जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै उभिएर बोलेको सत्यमेव जयते कि सिंहमेव जयते होस् वा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले दिएको नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति, अनि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको भारत भ्रमण र त्यहाँ उनले पाएको सम्मान, यी सबैले नेपाल भारत सम्बन्धको संवेदनशील यथार्थ उजागर गर्छन्। कसैले यसलाई नेपालको कूटनीतिक पहुँचको सङ्केत मानेका छन् भने कसैले भारतीय इन्ट्रेस्टको सङ्केतका रूपमा शङ्काको नजरले पनि हेरेका छन्। नेपाल भारत सम्बन्ध विश्वास, स्वार्थ, इतिहास र भूगोलको जटिल समीकरण हो। नेताहरूका अभिव्यक्ति, भ्रमण र विवादले क्षणिक तरङ्ग ल्याए पनि जबसम्म सीमा विवाद, आपसी अविश्वास र राजनीतिक उपयोगिताको दृष्टिकोण बदलिँदैन तबसम्म सम्बन्धको स्थायित्व भाषणमा सीमित रहनेछ, व्यवहारमा होइन। प्रधानमन्त्रीको अभिव्यक्ति, रास्वपा सभापतिको भारत भ्रमणसँग जोडिएका चासोसँगै नेकपा एमालेमा चलिरहेको पुनर्गठनको बहसबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता, विदेश विभाग प्रमुख एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली। आउनुहोस्, सुरु गरौँ प्रदीप ज्ञवालीसँग जनता जान्न चाहन्छ। प्रदीप ज्ञवालीजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाहको सीमाबारे अभिव्यक्ति अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण, यसमा केही तारतम्यता देख्नुहुन्छ तपाईँ?
म तादात्म्यता देख्दिनँ। किन तादात्म्य देख्दिनँ भने भारतले प्रधानमन्त्री बालेन्द्र शाहलाई भ्रमणका लागि आवश्यक तयारी गर्दै गर्दाको अवस्थामा अब के कारणले त्यो भ्रमण सफल भएन उहाँहरूले जान्नुहोला। भारत सरकारले पनि यसबारेमा आधिकारिक रूपमा केही भनेको छैन, नेपाल सरकार पनि मौन छ। तर नेपाली जनताले थाहा पाएको, तपाईँका अडियन्स जनताले थाहा पाएको कुरा के हो भन्दाखेरि चाहिँ भारतीय विदेश सचिव त्यही प्रयोजनका लागि, त्यही भ्रमणको तयारीका लागि नेपाल भ्रमणमा आउँदै हुनुहुन्थ्यो। त्यो भ्रमण रोकियो। त्यो भ्रमण रोकिएको पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको भारत भ्रमण भइरहेको छ र त्यो पनि यस्तो बेलामा उहाँ हिँड्नुभन्दा अघिल्लो दिन चाहिँ मलाई लाग्छ उहाँले पनि बेला मौकामा दाँत भित्रको त्यो घर्षण महसुस गर्दै हुनुहोला, दाँतमा ढुङ्गा लागेको अवस्था छ। त्यसपछि दुईटा भ्रमणमा मैले खास तादात्म्य देख्दिनँ। बरु प्रधानमन्त्रीको भारत भ्रमण रोकिएको स्थितिभित्र कुनै हिसाबले नेपालको सत्तारूढ पार्टीसँग सम्बन्धलाई चाहिँ मेन्टेन गर्ने हिसाबले भारतको रोलिङ पार्टीले चाहिँ यो भ्रमण आयोजना गरेको हो कि जस्तो मलाई लाग्छ।
रवि लामिछानेले त भारतमा ठुलो सम्मान पाइरहनु भएको छ, उहाँको भव्य स्वागत भयो। भाजपा अध्यक्ष श्री नितिन नवीनले औपचारिक कार्यक्रम नै आयोजना गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि ऐतिहासिक भेट भयो, उहाँहरूले अर्थपूर्ण र महत्त्वपूर्ण भेट भयो, बहुआयामिक सम्बन्ध थप विकसित भएर अघि बढ्ने भयो भनेर दाबी गरिरहनु भएको छ।
अब कूटनीतिमा भनिने कुरा र व्यवहारमा त्यसले ल्याउने परिणामको बिचमा सधैँभरि तादात्म्य हुँदैन। त्यसभएर तपाईँले यो भ्रमण निश्चय नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले भारतमा राम्रो स्वागत पाउनु भएको छ, त्यसलाई हामीले सकारात्मक रूपमै लिन्छौँ। नेपालीहरूलाई नै गरिएको स्वागतको रूपमा नै हामीले लिनुपर्छ। तर प्रश्न चाहिँ त्यो स्वागत र उहाँले गरेका उच्चस्तरीय भेटघाटहरूको इन्ड रिजल्ट के हुन्छ, परिणाम चाहिँ के हुन्छ, हामीले मापन गर्ने त्यहाँनिर हो। उहाँले के खानुभयो, उहाँको स्वागतमा कस्ता नृत्यहरू प्रस्तुत गरिए, कुन कुन भिभिआइपीहरूसँग उहाँले चाहिँ भेटघाटहरू गर्नुभयो भन्ने कुरा त्यो पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण होलान्। तर त्योभन्दा बढी महत्त्वपूर्ण त्यो भ्रमणले नेपाल भारत सम्बन्धलाई राम्रो बनाउनका निम्ति, नेपाल भारत सम्बन्धलाई अगाडि बढाउनका निम्ति, सुदृढ गर्नका निम्ति र नेपाल भारत सम्बन्धमा नेपाल भारत बिचमा रहेका युगौँ पुराना केही असहजताहरू, केही समस्याहरू, केही बिजाउने कुराहरूलाई हटाउनका निम्ति त्यसले कुनै ठोस परिणाम ल्यायो कि ल्याएन भन्ने कुरामा चाहिँ मापन गर्नुपर्ने हुन्छ। स्वागत महत्त्वपूर्ण कुरा हो, आतिथ्य महत्त्वपूर्ण कुरा हो। त्यसलाई लिएर कसैले नकारात्मक टिप्पणी गर्नुपर्ने केही जरुरी छैन। तर नेपालीले हेर्दा चाहिँ त्यो भ्रमणबाट ठिक छ, भाजपा र रास्वपाको बिचमा सम्बन्ध राम्रो हुनु पनि राम्रै होला। अझ सिस्नाले पोल्यो मन मन भने जस्तो छ, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो छ। अब अहिले रास्वपाका सभापति रवि लामिछानेजीलाई सायद सबभन्दा मनपर्ने गीत चाहिँ हरिभक्त कटुवालको गीत होला, मलाई नसोध कहाँ दुख्छ घाउ भन्ने। त्यो स्थितिभित्र उहाँलाई त्यहाँभित्र यो भ्रमणले त्यो दुखिरहेको घाउलाई मलम लगाउन कति फाइदा गर्छ ती आफ्नो ठाउँमा छन्। तर मैले हेर्दा एउटा नेपाली सिटिजनको हिसाबले हेर्दा र एउटा जिम्मेवार प्रतिपक्षी राजनीतिक दलको कार्यकर्ताको हिसाबले हेर्दाखेरि चाहिँ मैले हेर्ने त नेपाल भारत सम्बन्धमा त्यसले के योगदान गर्यो भन्ने नै हो, जसका लागि हामीले पर्खिनुपर्छ।
प्रदीपजी, विगतमा पनि राजनीतिक दलका नेताहरूले भारत भ्रमण गर्थे, त्यति बेला उनीहरूले पाउने सम्मान अनि अहिले दिल्लीको रेड कार्पेट, यो त लोभलाग्दो छ नि होइन?
अब ठ्याक्कै यससँग तुलना गर्ने कुनै दृष्टान्त मैले किन पाइरहेको छैन भनेदेखि सामान्यतया हिजो अब कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला या मनमोहन अधिकारी या केपी शर्मा ओली या शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, अब सुशील कोइरालाको भ्रमण हुन पाएन, झलनाथ खनालको भ्रमण हुन पाएन, बाबुराम भट्टराई एउटा अपवाद हुनुहोला, नभए सामान्य
त्यसो त सुशील कोइराला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा जानुभएको थियो।
शपथ ग्रहणमा हजुर हो, तर औपचारिक राजकीय भ्रमण चाहिँ हुन पाएन। त त्यो स्थितिभित्र उहाँहरू सरकार प्रमुख पनि हुनुहुन्थ्यो, पार्टी प्रमुख पनि हुनुहुन्थ्यो। त्यसो भएको हुनाले रवि लामिछानेजी जस्तो छुट्टै पार्टी सभापतिको हैसियतले, पार्टी अध्यक्षको हैसियतले या पार्टी महासचिवको हैसियतले नेपाली राजनीतिक नेताहरूको भ्रमण चाहिँ एकदम कम भएको हुनाले अब हिजो कस्तो हुन्थ्यो नेपाली नेताहरूलाई गरिने स्वागत र अहिले रवि लामिछानेजीलाई गरिने स्वागतको बिचमा के फरक रह्यो भन्ने तपाईँ हामीसँग तुलना गर्न धेरै कम इभेन्ट्सहरू छन्, घटनाहरू छन्। त्यस भएर अब यो तुलना गर्ने खास चिज नभइसकेपछि यसलाई तुलना नगरौँ। तर म फेरि पनि दोहोऱ्याएर भन्छु, उहाँले स्वागत पाउनु राम्रो कुरा हो। त्यो स्वागत चाहिँ नेपालको हितमा कन्भर्ट हुन सकोस्, त्यो स्वागतको अवसरलाई उहाँले नेपालका आवाजहरूलाई ठिक ढङ्गले राख्ने मञ्चको रूपमा उहाँले प्रयोग गर्न सक्नुहोस्। गर्न सक्नुभयो कि सक्नु भएन भन्ने बारेमा उहाँ फर्केर आइसकेपछि उहाँले के भन्नुहुन्छ अफिसियल्ली, अब विभिन्न मिडियाहरूले भन्लान्, अरू विभिन्न खालका कुराहरू क्रमशः अगाडि आउलान्, त्यसपछि मात्रै भन्न सकिन्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रष्ट रूपमा लेख्नु भएको छ नि त, रवि लामिछानेको भ्रमणपछि नयाँ उचाइमा अघि बढ्छ नेपाल भारत सम्बन्ध।
मैले फेरि पनि अहिलेकै भनाइ दोहोऱ्याउँछु, कूटनीतिमा भनिने कुराहरू र त्यसले दिने रिजल्टको बिचमा सधैँभरि सोझो रेखाको सम्बन्ध हुँदैन। एकछिन हामीले त्यसमा परिणाम हेर्नुपर्छ। यदि जुन उत्साह रवि लामिछानेजीले प्रकट गर्नुभएको छ त्यो भेटपछि र भारतीय प्रधानमन्त्रीले सामाजिक सञ्जालमा जे उहाँले लेख्नु भएको छ, यदि त्यसले नेपाल भारत सम्बन्धका विविध आयामहरूलाई अगाडि बढाउन मद्दत गर्यो भने त्यसलाई सकारात्मक भन्नुपर्छ। मैले हेर्ने त नेपाली चिया किसानहरूका चियाका ट्रकका ट्रक जो काँक्रेभिट्टामा या रानी भन्सारमा या अरू विभिन्न ठाउँमा रोकिएका छन्, तिनीहरूले निर्वाध एक्सेस पाउँछन् कि पाउँदैनन्? त्यो क्वालिटी टेस्टको नाउँमा हरियो पत्ती त भोलिपल्टै सुक्छ नि त, फेरि तराईमा त कति गर्मी छ हामीलाई थाहा छँदैछ। त्यसले नेपाली किसानहरूलाई परिरहेको मर्का हट्छ कि हट्दैन? व्यापारमा जुन एकदम डरलाग्दो घाटा छ, हामी भारतसँगको व्यापारमा चाहिँ असाध्यै एकपक्षीय रूपले हामी पीडित छौँ। त्यो पीडित अलिकति हाम्रो आफ्नै कारणले हो, किनभने हामीसँग भारतीय बजारमा पठाउने पर्याप्त चिज छैनन्। तर जति चिज छन् तिनीहरू पनि सहज ढङ्गले जान नपाइरहेको स्थिति त हो नि। कहिले सिमेन्टमा एउटा लफडा आउँछ, कहिले प्लाइवुडमा अर्को लफडा आउँछ, चियामा लफडा आउँछ, अलैँचीमा लफडा आउँछ। जबकि भारतीय बजारमा नेपालको सेयर भने त साह्रै कम छ नि। ती कुराहरू हट्छन् कि हट्दैनन्? अब बर्खा लाग्दैछ, भारतले सीमावर्ती ठाउँहरूमा एकतर्फी ढङ्गले बाँध बनाएको छ नेपाललाई नसोधिकन, ठ्याक्कै सीमा जोडेरै। प्रत्येक वर्ष नेपाली किसानहरू त्यो बाढीका शिकार हुन्छन्, उनीहरूको घरबार समाप्त हुन्छ, उनीहरूको बाली समाप्त हुन्छ। ती कुराहरूले सहज निकास पाउँछन् कि पाउँदैनन्? हामीलाई एकदमै दुखी रहने सुस्ताको, कालापानीको, लिम्पियाधुरा, लिपुलेखका समस्याहरू समाधान गर्ने ठोस कूटनीतिक पहल सुरु हुन्छ कि हुँदैन? र भारतको विकासबाट हामी एकदमै खुसी छौँ, किनभने छिमेकीहरू, मित्रहरूले सफलता प्राप्त गर्दाखेरि हामीलाई खुसी लाग्छ। भारतले स्वतन्त्रताको गएको 77-78 वर्षमा ठुलो विकास गरेको छ। त्यो विकाससँग नेपाल लाभान्वित हुन चाहन्छ। संसारको चौथो ठुलो अर्थतन्त्र अहिले के के कारणले एक दुई स्थान तल झरेको छ, तर पनि बेसिकल्ली झन्डै 4 ट्रिलियन डलर सहितको ठुलो अर्थतन्त्र हो, संसारको ठुलो बजार हो, सबभन्दा ठुलो जनसङ्ख्या भएको हो र केही केही कुराहरूमा एकदमै राम्रो पनि गरेको छ, इनोभेसनको क्षेत्रमा, आइटीको क्षेत्रमा। त्यससँग नेपाल जोडिन चाहन्छ, त्यो भ्यालु चेन कहीँ न कहीँ जोडिन चाहन्छ। ती कुराहरूको निम्ति ढोका खुल्छ कि खुल्दैन? र समग्रमा नेपाल एउटा सार्वभौम राष्ट्रको हैसियतले भारतीय मित्रहरूबाट पाउने त्यो समान बराबरीको हैसियत र सम्मान, नेपालले आफ्ना मुद्दाहरू आफै फैसला गर्न खोज्दा गर्नुहोस्, त्यो तपाईँहरूको कुरा हो, हामीलाई केही पनि ऊ छैन। तपाईँहरूले कस्तो संविधान बनाउने हो, कस्ता कानुन बनाउने हो, तपाईँहरूले अर्को देशसँग सम्बन्ध कस्तो राख्ने हो, अर्को देशबाट कस्तो सहायता ऋण अथवा चाहिँ अनुदान के ल्याउने हो, तपाईँहरूको कुरा हो। नेपाल फलोस् फुलोस्, हाम्रो यति चाहना छ, हाम्रो एउटै कन्सर्न छ कि नेपालको भूमि हाम्रा विरुद्ध प्रयोग नहोस्, बाँकी कुराहरूमा चाहिँ we are okay भन्ने ढङ्गको त्यो उदार फराकिलो छाती हामी पाउँछौँ कि पाउँदैनौँ, यहाँबाट हेर्नु पर्ला। त्यसबाट रवि लामिछानेजीले भन्नुहोस् अथवा भारतीय प्रधानमन्त्रीले भन्नुहोस्, यी व्यवहारमा यो चेकलिस्ट बनाएर तपाईँले खोज्नुपर्छ भन्ने म ठान्छु।
विभिन्न संशय, आशंका र सन्देह उत्पन्न भइरहेका बेला दिल्लीमा रवि लामिछानेलाई रेड कार्पेट जसरी बिछाइयो नि, अब त नेपाल भारत सम्बन्ध त नयाँ आयामबाट अघि बढ्ने भयो। यो भ्रमण त माइलस्टोन हुने भयो, आइस ब्रेकै हुने भयो, सञ्जीवनी बुटी नै हुने भयो।
म यसै यो ढङ्गको युफेरिया भन्छ अङ्ग्रेजीमा, एकदम खुसीको हर्षोल्लासको एक खालको उन्माद जस्तो, म त्यस्तो के पनि जरुरी ठान्दिनँ। मैले आफै पनि कतिपय प्रधानमन्त्रीहरूको भ्रमणमा सँगै पनि गएको छु, अरू प्रधानमन्त्रीहरूका भ्रमणहरूलाई पनि नजिकबाट निहालेको छु। गिरिजाप्रसाद कोइरालालाई स्वागत गर्न भारतीय प्रधानमन्त्री स्वयं एयरपोर्ट आउनुभएको पनि मैले देखेको छु, के अरे डाक्टर मनमोहन सिंह होइन।
डाक्टर मनमोहन सिंह।
त्यस कारणले यी सबै कुराहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। देशको प्रतिनिधिले, देशको कुनै पोलिटिसियनले, देशको अरू कसैले पनि विदेशमा त्यो तहको सम्मान पाउँदा हरेक नेपालीले खुसी व्यक्त गर्नुपर्छ। तर फेरि पनि मेरो घुमाइ फिराई तपाईँसँग जोड्न खोजेको कुरा के हो भने, बुकको कभरबाट तपाईँले त्यो जज नगर्नुहोस् कि एकचोटि बुक पढ्नुहोस् होइन। यी सबै कुरा त भोलि देखिनु जरुरी छ। यी समस्याहरू समाधान हुने बाटोमा गए र त्यो विश्वासको वातावरण। अब म छक्क पर्छु, नेपाल त कुनै पनि अर्थमा भारतको न प्रतिस्पर्धी हो न प्रतिद्वन्द्वी हो, बैरभाव हुने त कल्पनै गर्दैन नेपालले, किनभने यति राम्रो जनस्तरको सम्बन्ध छ, यति बहुआयामिक हाम्रा सम्बन्धहरू छन् कि त्यसको बारेमा कुरै गर्नु पर्दैन। तर ससानो कुरामा नेपालले आफ्नो खुट्टा कुल्चिएको त पाइला पाइला म महसुस गरिरहेको छ नि त। यो कुरा हो कि प्रमुख कुरा। त्यस कारणले यो स्वागतको तामझामभन्दा सब्सट्यान्समा, गुदी कुरामा हाम्रो ध्यान जानुपर्छ भन्ने म ठान्छु।
विगतमा नेताहरू जाँदाखेरि त भ्यालु नै नदिने होइन, आउँदा जाँदा कुनै मापन नै नहुने, अनि अहिले चाहिँ दिल्लीमा त्यो लेभलको सौहार्दपूर्ण भेटवार्ता हुनु त नेपाल र नेपालीको लागि खुसीको कुरा हो नि, होइन र?
होइन नेता फेरि तपाईँले फेरि तर मूल कुरा, पहिलो कुरा त तपाईँले यसरी जेनरलाइज नगर्नुहोस् कि नेपाल 3 करोड नेपाली मध्ये हिजो जन्मेका, भविष्यमा जन्मिने, अहिले यो धरतीमा जीवित रहेका प्राणीहरूमध्ये, नेपाली प्राणीहरूमध्ये रास्वपा सभापति मात्रै यस्तो नभूतो न भविष्यति हुनुहुन्छ कि जसले त्यो तहको स्वागत पाउनुभयो भन्ने ढङ्गले तपाईँले व्याख्या नगर्नुहोस् भन्छु म। मैले भनि नै हालेँ त, कुनै अवस्था बेला यस्तो थियो, भारतीय नेताहरू, प्रधानमन्त्रीले आफ्नो हस्तलिखित चिठी मार्फत यहाँका राजनीतिक नेताहरूसँग सम्बन्धको कुराहरू गर्नुहुन्थ्यो। त्यो तहको सम्बन्ध हो नि त। त्यस कारणले
विगतमा अस्थिर राजनीति थियो, राजनीतिक दलहरू कमजोर थिए होइन, उनीहरूसँग आश्वस्त विश्वस्त हुन सकेको थिएन भारत।
थिए र कतिपय बेला त्यति मात्रै
अनि अहिले चाहिँ अब स्थिर सरकारको परिकल्पना गर्नुभएको छ उहाँहरूले, 5 वर्षको म्यान्डेट लिएर आउनु भएको छ।
अब होइन, 5 वर्षको म्यान्डेटका विगतका सरकारहरू पनि थिए। नेपालको दुर्भाग्य हो कि हामी अन्तहीन अस्थिरताको चक्रव्यूहमा छौँ। यसका पछाडि हाम्रा आन्तरिक कारणहरू कति जिम्मेवार छन् र बाह्य कारणहरू कति जिम्मेवार छन् म भन्न सक्दिनँ। बीपी कोइरालाले पनि 2015 सालमा 2/3 बहुमत पाउनु भएको थियो, 108 सदस्य, 109 सदस्य त्यति बेलाको पार्लियामेन्टमा उहाँको एक्लै 76 सदस्य, 78 सदस्यहरू हुनुहुन्थ्यो। 18 महिना पनि त काम गर्न पाउनु भएन नि त, त्यो पनि त यथार्थ हो। र त्यत्रो छिमेकमा जबकि 1950-51 पछि एउटा प्रजातन्त्रको लहर चलिरहेको बेलामा चाहिँ आफ्नो छिमेकमा प्रजातन्त्र अपहरण हुँदा भारतको रवैया, भारतको रेस्पोन्स, जवाहरलाल नेहरूसँग जसको बीपी कोइरालाको पर्सनल तहको सम्बन्ध थियो, उहाँका रेस्पोन्सहरू, त्यस पछाडि राजा महेन्द्रसँगका उहाँहरूका सम्बन्धहरू, त्यस कारणले दुई तिहाई आदि इत्यादि भन्ने कुरामा पनि धेरै यो एकदमै धेरै नहौस्यौँ हामी। परिणाम हेरौँ, राम्रो होस् कामना पनि गरौँ। कम्तीमा पनि नेपालबाट कोही राजनीतिक नेता या सरकारको प्रतिनिधि बाहिर जाँदा हामी सबैले ऊ मेरो पनि प्रतिनिधि हो, मेरो पनि प्रतिनिधित्व गरोस् भनेर कामना गरौँ, ठिक कुरा हो। तर व्यवहार नहेरिकन चाहिँ म त्यो भन्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि यो सम्बन्धले यदि नेपाल भारत सम्बन्धलाई मैले अघि भने जस्तो विकासको त्यो ढोका खोल्नेतिर गयो, अविश्वासका ती पर्दाहरू हटाउनेतिर गयो, समस्याका ती जुन जुत्ताभित्र ढुङ्गाहरूका कणहरू बल्झिएका छन् जसले हामीलाई पाइला पाइलामा त्यसले चाहिँ अल्झाइरहेको छ, ती कुराहरू हटाउनेतिर गयो, धन्यवाद भनौँला, खुलेर धन्यवाद भन्छौँ नि त। अब आज केवल उहाँले पाउनुभएको खातिरदारी अथवा स्वागत र उहाँले गर्नुभएका भेटकै आधारमा मात्रै र बाहिर भनिएका कुराहरूको आधारमा मात्रै एकदमै नयाँ आयाम सुरु भयो, यो औँसिनु जरुरी छैन भन्छु म चाहिँ।
यो सीमा समस्याको सन्दर्भमा पनि वारपार छिनोफानो गर्ने गरी नयाँ बहस अनि नयाँ कोणबाट अघि त बढ्यो नि, होइन र? जस्तो प्रधानमन्त्री बालेन्द्र शाहले अभिव्यक्ति दिनुभयो, नेपालले पनि भारतको भूमि मिचेको छ भनेर।
तपाईँ त्यसलाई तपाईँले भनेपछि
त्यसपछिको परिस्थिति हेर्नुहोस् न, भारत एकाएक कति सकारात्मक भएर आएको छ वार्ताको टेबलमा बस्न।
अघि बाफ्रे, त्यस्तो होइन। बरु के हो भन्दाखेरि प्रधानमन्त्रीले अस्ति संसदको रोस्ट्रम जस्तो सर्वोच्च थलोमा उभिएर जुन गैर जिम्मेवार र आत्मघाती अभिव्यक्ति नेपाल भारत सीमाका सन्दर्भमा दिनुभयो, त्यसले समस्यालाई धेरै धेरै पेचिलो बनाएको छ। अहिले मान्छेलाई अब एउटा पङ्क्ति छ, त्यसैलाई पनि जय जयकार गर्ने। अब मैले 31 र 32 सालमा 9 क्लास 10 क्लास पढ्दाखेरि त्यति बेलाको हाम्रो कोर्समा चाहिँ the emperor's new cloth भन्ने एउटा कथा थियो। पछि धेरै बहुचर्चित हो, त्यसमा त्यो क्लिसे जस्तो भएको छ किन बोला भनिरहनु। त्यस्ता कुरामा पनि आहा हाम्रो बादशाह, हाम्रो प्रधानमन्त्रीको लुगा क्या राम्रो क्या दामी छ, दशौँ वर्षपछि समय हेरेर उहाँले दिनुभएको छ, तिमी नादानहरूले के बुझ्छौ, तिमी मूर्ख मनुवाहरू, तिमीहरू त माटोमा चाहिँ त्यो लडीबुडी खेल्ने किराभन्दा माथि नै होइनौ, हाम्रो प्रधानमन्त्रीले दिएको यस्तो चाहिँ दामी कुरा, अब यस्तो कुराको त पछाडि के लाग्नु र। तर परराष्ट्र मामलाको एउटा अध्ययनकर्ताको हिसाबले लामै समय परराष्ट्र मन्त्रालयमा त्यसको नेतृत्व गरेको हिसाबले, परराष्ट्र मन्त्रीको हैसियतले भारतका दुई दुईजना परराष्ट्र मन्त्रीसँग समकक्षीसँग अनेकौँ सन्दर्भमा संवाद गरेको व्यक्तिको हैसियतले, भारतीय प्रधानमन्त्रीलाई पनि भेटेको, कुराकानी गरेको व्यक्तिको हैसियतले, भारतीय मनोविज्ञानलाई बुझेको हैसियतले त्यसले यो विषयलाई वार्ताबाट समाधान गर्न सजिलो बनाएको होइन कि यसले एकदमै धेरै जटिल बनाएको छ र नेपाललाई, नेपालको पक्षलाई, नेपालको मागलाई, नेपालको दावालाई एकाएक कमजोर बनाइदिएको छ। हाम्रो वार्तामा हाम्रो टेबलमा चाहिँ हाम्रो हात, वार्ताको टेबलमा हाम्रो हात चाहिँ तल पारिदिएको छ।
विषय त पेचिलो बनेर आयो अनि भारत समेत यो समाधान गर्नको लागि अग्रसर बनेर आएको कुरा त सत्य हो नि। फेरि
खोइ मैले त त्यस्तो देख्दिनँ। उहाँहरूले कहिल्यै पनि नेपाल भारत समस्या हामी समाधान गर्दैनौँ कहिले पनि भन्नुभएको छैन। तर रियालिटी यही हो कि रियालिटी नम्बर 1, जब 1980-81 नेपाल भारत बीचमा अब सीमालाई व्यवस्थित गर्ने बारेमा एउटा सहमति भएर जोइन्ट टेक्निकल कमिटी JTC भन्छ, संयुक्त प्राविधिक समिति बन्यो। त्यसले नेपाल भारत सम्बन्ध केही सीमाहरूलाई समाधान गर्ने सन्दर्भमा केही सिद्धान्तहरू स्थापित गर्यो। जस्तो पहाडी क्षेत्रहरूमा पानी ढलो सिद्धान्त, डाँडाको यतापट्टिको भाग नेपालको, उतापट्टिको भाग भारतको हुने गरी, मेची महाकाली जस्ता ठुला नदीहरूको हकमा नदीलाई सिमाना मान्ने खालको र तराईका भूभागहरूमा जहाँ पटक पटक नदीले धार परिवर्तन गर्छ त्यस्तो ठाउँमा चाहिँ फिक्स बाउन्ड्री प्रिन्सिपल, अर्थात् त्यति बेला नक्सा बन्ने बेलामा जहाँ सीमा भनेर भनिएको थियो, आज यदि नदीले धार परिवर्तन गरेकै रहेछ भने पनि आज नदी बगिरहेको ठाउँबाट होइन, त्यति बेला जहाँ थियो नदी त्यसको लागि आधार बनाएर चाहिँ सीमा समस्या समाधान गर्ने भनेर यी केही प्रिन्सिपलहरू निर्माण भए। त्यही आधारमा 1981बाट नापी सुरु हुँदै गयो, 2005सम्म नापी हुँदै गयो। नापीमा सुस्ता र कालापानी क्षेत्र, कालापानी लिम्पियाधुरा लिपुलेख एरिया बाहेक सबै ठाउँको नापी सम्पन्न भएर 182 थान स्ट्रिप नक्साहरू सीमाको 500 मिटर देखाउने गरेका नक्साहरू तयार पनि भएका छन्। तर समस्या त त्यहीँ अल्झिएको हो नि त। जब नेपाल भारत संयुक्त त्यो नापी टोली लिम्पियाधुराबाट बगेर आउने महाकाली नदी र लिपुलेखबाट बगेर आउने लिपु नदी अथवा खोलाको दोभानमा कन्फ्लुएन्समा पुग्यो, त्यसपछि भारतीय प्राविधिक टोली अलप भयो। उहाँहरूले पर्खिनुभयो पर्खिनुभयो पर्खिनुभयो, त्यो टोली आउँदै आएन। नेपाली टोली मात्रै भए पनि अगाडि बढौँ भन्नुभयो। कालापानीमा रहेको भारतीय सैन्य ब्यारेकले रोकिदियो। त्यो क्षेत्र त नापी नै हुन पाएन। यत्तिकै भइसकेपछि 2014मा नेपाल भारत संयुक्त आयोगको तेस्रो बैठकमा दुवै देशले के सहमति गरे भन्दाखेरि चाहिँ अरू ठाउँको समस्या जुन 182 स्ट्रिप नक्सा बनेका छन् र नापी सम्पन्न भएको 97-98% भूभागमा त्यहाँ ढलेका पिलरहरू ठाडो गर्ने, कहीँ कतै 10 गजा क्षेत्र मिचिएको छ भने त्यसलाई क्लियर गर्ने, अनि यो नदीले धार परिवर्तन गर्दा जमिन यताउता परेको छ भने त्यसलाई क्लियर गर्ने काम बाउन्ड्री वर्किङ ग्रुप भन्नेलाई दिने। त्यो भनेको नेपालको नापी विभागको डिजी र उताको सर्वेयर जनरल अफ इन्डियाको संयुक्त नेतृत्वमा रहने त्यो टिमलाई दिने। तर नापी नै नभएका कालापानी क्षेत्र र सुस्ताको सन्दर्भमा चाहिँ दुई परराष्ट्र सचिवको संयन्त्र बनाएर त्यसले टुङ्ग्याउने भनेर भनियो। आज कति वर्ष भयो 2014बाट? आज 26 हो, 12 वर्ष 14 वर्ष भइसक्यो भन्दाखेरि चाहिँ के अरे 12 वर्ष भइसक्यो, एउटा बैठक बसेको छैन। त्यो बैठक नबसी नबसी उहाँहरूले 2019मा कालापानी लिपुलेख लिम्पियाधुरालाई समेटेर आफ्नो भूभागमा पारेर नक्सा प्रकाशन गर्नुभयो। हामीले अब्जेक्सन गऱ्यौँ, कूटनीतिक नोट पठायौँ र यो कुरा वार्ताबाट समाधान गरौँ भनेर वार्ताको मिति समेत तोकेर तपाईँहरूलाई सुविधा हुन्छ दिल्ली आउन तयार छौँ, तपाईँहरूलाई सजिलो छ काठमाडौँ आउनुहोस्, हामी स्वागत गर्छौँ, यो मितिमा या यो मितिमा अल्टरनेटिभ मिति समेत दिएर चिठी पठायौँ, जवाफ आएन। कोभिड सुरु भयो, कोभिडको बहानामा यी कुराहरू अगाडि बढेनन्। कोभिडकै बिचमा उहाँहरूले लिपुलेख जाने बाटो भर्चुअल्ली उद्घाटन गर्नुभयो।
भनिसकेपछि
विगतमा विषय उठ्थ्यो, तपाईँहरूले सुल्झाउन सक्नु भएन, तपाईँहरूलाई भारतले टेरेन, तपाईँहरूसँग सकारात्मक भएन।
होइन,
अहिले त दायरा फराकिलो भएर त आयो नि, होइन र?
होइन, यो तपाईँको भित्री मनसाय पनि होला, राम्रै मनसायका साथ भन्नुभयो होला तपाईँले।
जस्तो लिम्पियाधुरा, लिपुलेक र कालापानी समेत समेटेर नयाँ नक्सा जारी गर्नुभयो, त्यसलाई कार्यान्वयनमा लैजान सक्नु भएन, भूमि फिर्ता ल्याउन सक्नु भएन।
होइन, कार्यान्वयन होइन, त्यसका लागि त भारत वार्तामा बस्न तयार हुनु पऱ्यो नि त। भारत, अब तपाईँले यति भनिसकेपछि मैले एउटा थप कुरा पनि जोडौँ। हामीले त्यो राष्ट्रिय सहमति जुटायौँ, सिङ्गो सदनले एकमतले त्यो नयाँ नक्सा समेटिएको संविधानको संशोधनलाई अनुमोदन गर्यो। आज मलाई असाध्यै दुःख लागेको अर्को पाटो पनि छ। प्रधानमन्त्रीले एउटा आत्मघाती कदम त चाल्नुभयो चाल्नुभयो, असाध्यै गैर जिम्मेवार काम त गर्नुभयो गर्नुभयो। उहाँको अभिव्यक्तिको परिणाम के भयो त भन्दा आज राष्ट्रिय मुद्दाहरूमा हुनुपर्ने जुन राष्ट्रिय एकता हो त्यसलाई उहाँले छिन्नभिन्न बनाइदिनु भयो। अहिले रास्वपाका कतिपय साथीहरू, कतिपयको मनमा होला उहाँहरूलाई एकदम नमिठो पनि लागिरहेको होला। म सबैको विवेकमाथि सन्देह गर्न पनि चाहन्न, विवेकशील साथीहरू पनि हुनुहुन्छ, विवेकशीलकै पृष्ठभूमिबाट आउनुभएका पनि साथीहरू हुनुहुन्छ। तर एक खालका साथीहरू त देख्यौ हाम्रो प्रधानमन्त्री कति महान, साहसी, भारतको जमिन चाहिँ कब्जा गरेका छौँ भनेर हाक्का हाकी भन्न सक्ने, अब के भन्नुहुन्छ?
साहसी प्रधानमन्त्री, बहादुर प्रधानमन्त्री,
यसले राष्ट्रिय एकतालाई नै एकदमै छिन्नभिन्न बनाउने कुराहरू भयो। मैले भन्दै थिएँ, तपाईँले अघि जुन कुरा गर्दै हुनुहुन्थ्यो भारतले रेस्पोन्स गरेन, त्यस्तो पनि होइन। म त त्यो संविधान संशोधनपछि केही समय नेपाल भारत सम्बन्धमा उतार चढावहरू आए, सत्य हो। भारतीय मित्रहरूले, भारतीय मिडियाहरूले, भारतका कतिपय एक्स डिप्लोमेट्सहरूले, फर्मर सेक्युरिटी अफिसरहरूले नेपालप्रति व्यक्त गरेका ती शब्दहरू म सुन्न पनि चाहन्न। तर पनि अब हामी त सम्बन्धलाई त बलियो बनाउनै चाहन्थ्यौँ। त्यसपछि भारतका प्रधानमन्त्रीको प्रतिनिधि बनेर सामन्त गोयल आउनुभयो, त्यसपछि भारतीय सेनापति आउनुभयो, भारतीय विदेश सचिव आउनुभयो, मसँग पनि उहाँले वार्ता गर्नुभयो। त्यसपछि म भारत भ्रमणमा गएँ र म र डाक्टर जयशङ्करले यो विषयलाई समाधान गर्नका निम्ति एकदमै गहिरो कुराकानी पनि गरेका छौँ। दुवैले के अन्डरस्ट्यान्डिङ गरेका थियौँ भने अहिले यो इस्यु अलि बढी पोलिटिसाइज भयो, यसलाई अलिकति मत्थर पनि पारौँ र त्योभन्दा अगाडि प्रधानमन्त्री लेभलमा यो कुराकानीहरू सुरु गरौँ, त्यसपछि उहाँहरूले जे गाइडेन्स दिनुहुन्छ हामी अगाडि बढौँ भनेर। त्यस कारणले यो विषयमा भारतले वार्तै गर्न चाहेको थिएन अथवा कुरै भएको थिएन, तपाईँहरूलाई चाहिँ गर्दै गरेको थिएन भन्ने कुरा एकदम गलत कुरा हो। हामीले यो ढङ्गले गलत सूचनाहरू दिनु हुँदैन। अब अहिले के रेस्पोन्स गर्यो भनेर तपाईँले भन्नुहुन्छ, उहाँले बोल्नुभएको अर्को एउटा पाटो पनि छँदैछ, इङ्ल्यान्डलाई समेत हामीले के अरे भूमिका खेलिदियो भनेर संलग्न गर्न खोज्यो, जोड्नुभयो।
तेस्रो मुलुकलाई समेत जोड्नुभयो।
यो जतिको कूटनीतिमा चाहिँ बचकाना, अपरिपक्व र गलत र कहिलेकाहीँ असाध्यै प्रत्युत्पादक कुरा कहिले पनि हुन सक्दैन। पहिलो कुरा त हामीले बेलायतको मनसाय, त्यो बेलायतको मनसाय सोध्नुभन्दा अगाडि भारतको यस सम्बन्धी चाहना के हो, के भारत नेपाल भारत सम्बन्धका कतिपय विषयहरूमा तेस्रो पक्षलाई जोड्न चाहन्छ? हामीले एकचोटि सोध्यौँ, सोधेनौँ। हिजो त अस्ति त भारतीय प्रवक्ताले, विदेश मन्त्रालयका प्रवक्ताले डिक्लाइन गरिदिनु भयो, हामी स्वीकार गर्दैनौँ भनेर। अकवार्ड परिएन। अब के गर्ने? प्रधानमन्त्री अब हाँसेर पनि भयो, किचिक्क हाँसेर पनि भएन, यो त लज्जाबोध भयो नि त। व्यक्तिगत रूपमा बालेन्द्र शाहलाई लज्जाबोध हुँदा केही फरक पर्दैन थियो, देशको प्रधानमन्त्रीलाई लज्जाबोध भयो, देशलाई नै लज्जाबोध भयो। र
तर उहाँको यो त दूरदर्शी प्रस्ताव हो नि, होइन र?
कसरी कसरी
समस्या समाधान गर्नको लागि विगतदेखिकै हेर्दाखेरि फेरि प्रधानमन्त्री बालेन्द्र शाह त ग्रेटर नेपालको परिकल्पना गर्ने प्रधानमन्त्री,
आज सुन्नु ऋषिजी, म एउटा आग्रह गर्छु है, आज अप्रिल 1 पनि होइन, अप्रिल फुल पनि होइन, र गाई जात्रा त साउनतिर पर्छ नर्मल्ली, हँसाउनु मलाई फेरि यो विषय यति गम्भीर छ कि मलाई हाँस्न पनि मन छैन। यस्ता कुरामा यो ढङ्गले हामी प्रस्तुत हुने नै होइन। पहिलो कुरा उहाँले चाहे हिजो मेयर हुँदाखेरि आफ्नो कार्यकक्षामा ग्रेटर नेपालको नक्सा राख्नुभएको कुरा होस्, त्यो वाहियात कुरा थियो, पार नलाग्ने कुरा थियो। हामीले अब इतिहासमा त्यति बेला फर्किने कुरा हो जुन सम्भवै हुँदैन।
सन् 1816मा फर्किने कुरा।
त्यस कारणले हामीले सुगौली सन्धि स्वीकार गरेको हुनाले अब पुर्खाले गरे पनि गलतै थियो कि के थियो कि त्यो बेग्लै कुरा होला, अब त्यता नजाउँ अहिले।
हामीले सुगौली सन्धि स्वीकार गरेको हुनाले हामीले आज लड्नुपर्ने भनेको सुगौली सन्धिले जब महाकालीलाई नेपालको पश्चिम सिमाना मान्छ र उसको भाषामा अब उपरान्त नेपालका महाराजाहरूले महाकाली पारीको भूभागमा आफ्नो दावा गर्ने छैनन् भनिसकेपछि महाकाली वारीको त सबै हाम्रो हो। महाकाली वारी भनेको स्वाभाविक रूपले लिम्पियाधुरा हो, लिपुलेख हो, कालापानी हो, त्यहाँभित्रका विभिन्न गुन्जी लगायतका गाउँहरू हुन्। भनिसकेपछि त्यहाँ केन्द्रित हुनुपर्ने ठाउँमा उहाँले दुई देशको सम्बन्धमा अनावश्यक तिक्तता ल्याउने गरी ग्रेटर नेपालको नक्सा राख्नुभयो। केही मान्छेहरूले त्यति बेला पनि हाई वाह वाह लगाइरहेको थियो।
राष्ट्रवादी प्रधानमन्त्री।
अनि अब अहिले उहाँले भारतको भूमि मिचेका छौँ भनिदिनु भयो। अब यस्तो खालको गैर जिम्मेवार अभिव्यक्तिले म एक दुईवटा उदाहरण दिन्छु तपाईँलाई। गत वर्ष थाइल्यान्ड र कम्बोडियाको बिचमा छोटो युद्ध भयो, उहाँहरूको सीमाको एक एक लफडाहरू छ। अब मनसाय ठिकै हुँदो हो, एकदम यङ, सबभन्दा कम उमेरकी प्रधानमन्त्री थिइन् सेनावात्रा, उनको बुवा पनि थाक्सिन सेनावात्रा पहिले प्रधानमन्त्री भएका थिए। के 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 मिलेन, सेनाले उनलाई हटाएको थियो। भर्खर 37 38 38 39 वर्षको। अब असल मनसाय नै होला, उनले कम्बोडियाको प्रधानमन्त्रीलाई, सेना फिल्डमा लडिरहेका छन्, कम्बोडियाको प्रधानमन्त्रीलाई फोन गरिन्। फोन गरिन् मात्रै होइन, अङ्कल भनेर नाता लगाइन् र केही अप्ठ्यारो पऱ्यो भने म सेनालाई सम्झाइदिन्छु भनेर सेनालाई को मनोबल गिराउने काम गरे बापत के भयो तपाईँलाई परिणाम थाहा नै होला। एकजना व्यक्तिको मूर्खताको मूल्य कहिलेकाहीँ राष्ट्रलाई साह्रै महँगो पर्छ। त्यस कारणले गर्दा हामीले उसमा देखि नै रहेका छौँ, युक्रेनमा त्यहाँका राष्ट्रपतिले आफ्नो भूराजनीतिलाई पटक्कै वास्ता नगरिकन, हामी कहाँ छौँ, कुन अवस्थितिमा छौँ भन्ने कुराको वास्ता नगरिकन म त नेटोको सदस्य हुन्छु, युरोपियन युनियनमा जान्छु भन्दाको परिणाम नेटोको सदस्य हुन्छु भनेको अमेरिकी सेनालाई चाहिँ आफ्नो बोर्डरसम्म, रुसको बोर्डरसम्म ल्याउँछु भनेको हो। उनको त्यो मूर्खतापूर्ण निर्णयले आज युक्रेन के भइरहेछ हामी सबैलाई थाहा छ। त्यस कारणले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको कुरालाई जय जयकार, हामीले भारतको भूमि कब्जा गरेका छौँ भन्ने कुराको जय जयकार, यो त यस्तो प्रश्नको के जवाफ दिनु भन्नु न, यो यस्तो प्रवृत्तिको यसले देशलाई धेरै अप्ठ्यारोमा पुर्याउँछ। अब मूल समस्या यही हो, भोलि प्रधानमन्त्री कुनै दिन न कुनै दिन त भारतको भ्रमण गर्नु होला, या परराष्ट्र मन्त्रीले गर्नु होला, अर्को कसैले गर्ला। भारतीय मित्रहरूले खुद तपाईँको प्रधानमन्त्रीले स्वीकार गर्नुभयो हाम्रो जमिन मिचेको कुरा फिर्ता गरिदिनुहोस् भन्यो भने कहाँ कहाँको भूभाग फिर्ता गर्नुहुन्छ? त्यो फिर्ता गर्ने अधिकार उहाँलाई हुन्छ? त्यसो गर्न नेपाली जनताले स्वीकार गर्छन्? यस्तो खालको गैर जिम्मेवार अभिव्यक्तिलाई पनि जस्टिफिकेसन गर्ने र अब यसबाट त वार्ताको नयाँ ढोका खुल्यो भन्ने खालको कुरा चाहिँ त्यो एकदम बेकारको कुरा
युकेको चारवटा प्रान्तमध्ये इङ्ल्यान्डलाई समेत जोडेर जसरी प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभयो, अब त कि वार कि पार, त्यति बेलाको विषय समेत जोड्न सक्ने, खोज्न सक्ने प्रधानमन्त्रीले पक्कै पनि समस्या समाधान गर्नुहुन्छ भनेर आश्वस्त विश्वस्त हुने ठाउँ अनि त्यसको सङ्केत देखिँदैन र।
हो। होइन, भारतले नै भनिसक्यो कि हामी यो द्विपक्षीय समस्यामा तेस्रो पक्षलाई इन्भल्भ गर्दैनौँ। मैले बुझेसम्म मिडियामा आएका कुराहरू हुन्,
त्यसो त भारत र बङ्गलादेशको बीचको विवाद समस्या समाधान गर्न पनि 2014मा, सन् 2014मा कुनै देशलाई समावेश गरिएको थिएन।
अनि अब उसले मानेको छैन, अब अझ गरेन। अस्ति ट्रम्पले चाहिँ मैले भारत र पाकिस्तानको जुन छोटो लडाइँ भएको थियो त्यो लडाइँको मध्यस्थता मैले गरेको हुँ भन्दा अमेरिका जस्तो शक्तिशाली देश जसतिर ढल्किन लाग्यो अहिलेको भारत सरकार भनेर सर्वत्र चर्चा पनि थियो छ। जो क्वाडमा क्वाड्रपल जुन एउटा सैन्य सहकार्य छ अमेरिका, जापान, भारत र अस्ट्रेलियाको, त्यसमा चाहिँ जोडिएको छ। उसले चाहिँ नो भन्यो, हामीलाई भारत र पाकिस्तानको द्वन्द्वमा कुनै तेस्रो देशको मध्यस्थता भएको पनि छैन, मध्यस्थता हामीलाई स्वीकार्य पनि छैन भनेर भन्यो। उसले नेपालसँगको सम्बन्धमा नेपालका सँगको समस्या समाधानका निम्ति बेलायतको सहयोग लिन्छ भनेर बुझ्नु मूर्खता नम्बर 1। बेलायतले त्यस्तो मध्यस्थता स्वीकार गर्छ भनेर बुझ्नु मूर्खता नम्बर 2। र त्यो कथम कदाचितलाई एकदम अनहोनी भयो, एउटा हाइपोथेसिस राखौँ कि मान्यो अरे, अनि मानिसकेपछि उसले यो त नेपालकै भूभाग हो, जबकि हामीलाई थाहा छ 1816मा सुगौली सन्धि हुँदा त्यसभन्दा अगाडि पछाडिका नक्साहरू, त्यस पछाडि 1820को दशकमा, 30को दशकमा, 40को दशकमा, 50को दशकसम्म पनि लिम्पियाधुराबाट निस्किने महाकाली नदीलाई नै सीमा नदी मानिएको नक्साहरूमा प्रष्ट देखिन्छ। नेपालले बनाएको नक्सा होइन त्यो, ब्रिटिस इन्डियाले नै बनाएको नक्सा हो। पहिला इस्ट इन्डिया कम्पनीले, पछि ब्रिटिस इन्डियाले बनाएको नक्सा हो। तर जब बेलायतलाई महसुस भयो कि त्यो भूभाग आफूले लिन सकियो भनेदेखि चाहिँ तिब्बतमा एक्सेस गर्न सजिलो हुन्छ भन्ने भइसकेपछि पहिलो चरणमा 1957 पछि त्यस्तो देखिन्छ, 1857 पछि कि बिस्तारै लिम्पियाधुराबाट निस्किने महाकाली होइन कि लिपुलेकबाट निस्किने लिपु नदी या खोला, त्यसलाई महाकाली मानेर केही नक्साहरू प्रकाशित छन् सीमा मानेर। त्यस पछाडि त झन् यो कालापानीको खोल्सीलाई मानेर नक्सा बनेको छ। अनि त्यसो गर्ने र जससँग भारतको अरबौँ डलरको बिजनेस छ, जसमा लाखौँ मान्छेहरू भारतीय डायस्पोरा त्यहाँ छ, जसले त्यहाँको पोलिटिक्सदेखि लिएर धेरै कुरामा प्रभाव पार्छन्, त्यो स्थितिभित्र त्यो चर्चिलको देश जसले कुनै बेला राष्ट्रिय स्वार्थ भनेको चाहिँ मतलब विदेश नीति भनेको आफ्नो राष्ट्रिय हित, आफ्नो राष्ट्रिय स्वार्थ बाहेक अरू केही पनि होइन भनेर भन्थे। अनि बेलायतले चाहिँ नेपालको फर्मा बोल्छ भन्ने ढङ्गले यी असम्सनका साथ यदि गरिएको हो भने पनि यो एकदमै गलत कुरा हो, त्यसले नोक्सान बाहेक अरू केही पनि गर्दैन।
तपाईँहरूले विगतमा सुल्झाउन नसकेको विषय जस्तो लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्तादेखिको विषय, अनि अर्को कुरो इपिजीको प्रतिवेदन समेत बुझाउन सक्नु भएको थिएन। अनि त्यसो हो भने लिपुलेकमा, लिम्पियाधुरामा, कालापानीमा निर्वाचन भयो भनेर समेत प्रश्न गरिरहेछन् क्या।
अनि प्रश्न त जे पनि गर्न पाइयो, तर त्यसो प्रश्न गर्नेहरूलाई तपाईँ पनि हिजो
त्यहाँ नेपालका नेताहरू पुग्न सके?
त्यसो प्रश्न गर्नेहरूलाई मेरो सिम्पल यही प्रश्न छ, तपाईँहरूले यो प्रश्न त्योभन्दा अगाडिका कुनै शासकहरू, राजा महाराजाहरू कसैलाई सोध्नुभयो? 2032 सालमा नेपालको पहिलो प्रशासनिक नक्सा, 32 या 33मा पहिलो प्रशासनिक नक्सा निस्किँदाखेरि किन त्यसलाई बुच्चो पारियो, कसले बुच्चो पार्यो प्रश्न गर्नुभयो? अरू थुप्रै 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 यो इतिहासमा अब यस्ता प्रश्नहरूले फेरि कहीँ हामीलाई पुर्याउँदैन। हिजो गल्ती गरिएको रहेछ भने पनि त्यो फेरि नेकपा एमाले नेतृत्वको सरकारले गर्यो, केपी ओलीको नेतृत्वमा त्यो काम भयो, तर सिङ्गो देशले गरेको हो। किनभने सिङ्गो पार्लियामेन्ट 100% आफ्नो ठाउँमा थियो। सरिता गिरीले विरोध गर्नुभएको थियो, पार्टीले तत्काल कारवाही गरेर हटाइदियो उहाँको पार्टीले। सिङ्गो देश एकताबद्ध भएको विरलै उदाहरणमध्ये एउटा हो, यो देशले गरेको हो। यो प्रश्न यसमा गर्व गर्नु पर्दैन। त्यसपछि बल्ल अनि हाम्रो दावा सुरु भयो, हाम्रा वार्ताहरू सुरु हुन्छन्, त्यसपछि हाम्रा कुराकानीहरू सुरु हुन्छन् र भारतले हाम्रो एकदम पूर्ण विश्वास छ, ढिलो चाँडो उहाँहरूले यो कुराहरू नसुनिकन उपाय नै छैन। तर त्यसका निम्ति एकातिर ग्रेटर नेपालको नक्सा राखेर चिडाउने, अर्कोतिर तपाईँको भूभाग पनि हामीले कब्जा गरिदिएका छौँ जस्तो खालको हचुवा तरिकाले
भारतले तपाईँहरूलाई कतिसम्म निरीह ठान्यो भने इपिजीको प्रतिवेदन समेत स्वीकार गरेन।
निरीह ठानो या त्यो प्रतिवेदन मार्फत खुद भारतीय एमिनेन्ट पर्सनहरूले समेत दिएका सुझावहरूले चाहिँ कतिपय कुराहरूमा चाहिँ भनौँ न दुई देशको सम्बन्धलाई राम्रो पार्छ भन्ने कुरालाई उहाँहरूले अन्यथा रूपमा लिनुभयो, त्यो उहाँहरूले जान्ने कुरा हो। मैले जान्ने यति हो कि नेपालले मात्रै चाहेर एपिजी बन्ने थिएन, नेपाल र भारत दुईटा देशका प्रधानमन्त्रीले चाहेर बनेको हो। 21औँ शताब्दी उहाँहरूले दुईटा कुरा भन्नुभयो त्यसको टियुआरमा, एउटा नेपाल भारत सम्बन्धको समग्र ऐतिहासिक पक्षहरूको पुनरावलोकन, रिभ्यू भनेपछि कहीँ न कहीँ रिभ्यू गर्नुपर्ने जरुरी छ, केही कमीहरू रहेछन् भन्ने कुराको रियलाइजेसन, र अब नयाँ शताब्दी सुहाउँदो, नयाँ युग सुहाउँदो सम्बन्धलाई चाहिँ थप सुदृढ गर्नका निम्ति चाहिने सुझावहरू देऊ भनेर अनि दुईटै देशको प्रधानमन्त्रीको सहमतिबाट बनेको हो। राम्रो कुरा के हो भनेदेखि यति गम्भीर विषय, यति जटिल विषय पनि उहाँहरूले सर्वसम्मतबाट त्यो डकुमेन्ट तयार गर्नुभयो। भारतीय प्रबुद्ध वर्गहरूले जसको नेतृत्व भरतसिंह कोश्यारीले गर्नुभएको थियो, जो पछि गभर्नर पनि हुनुभयो, सम्भवतः गुजरात या महाराष्ट्रको
महाराष्ट्रको।
होला, उहाँले अथवा पहिला उहाँ उत्तराखण्डको चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो, नेपालमै राजदूतको रूपमा काम गर्नुभएका जयन्त प्रसादजी अथवा अरू दुईटा प्रबुद्ध व्यक्तिहरू, उहाँहरूले सम्बन्धलाई बिगार्ने गरी केही कुराहरू गर्नुभएको थियो होला त? पक्कै थिएन होला। तपाईँ हामी एउटा लेमेनले सोझो अनुमान गर्ने कुरा के हो भने उहाँहरूले टियुआरले भने जस्तै सम्बन्धको समग्र पुनरावलोकन पनि गर्नुभएको थियो होला र अब यसरी अगाडि बढ्दा सम्बन्ध राम्रो हुन्छ भन्ने पनि उहाँहरूले सुझावहरू दिनुभएको थियो होला। अब नेपाल भारत सम्बन्धमा केही स्पोइलरहरू छन्। स्पोइलरहरू भनेको बिगार्ने, फटाल्न चाहने, दुधमा कागती हालिदियो भने फाट्छ, त्यस्तो फटाल्न चाहनेहरू पनि छन्। सम्भवतः उनीहरूलाई लाग्यो होला नेपाल र भारतको सम्बन्ध साँच्चै राम्रो हुँदै गयो भने त खेलो फड्को रोकिन्छ। कतिले यसैलाई प्रोजेक्ट बनाएका छन्, कतिले त्यसैको नाममा बिहान साँझको गुजारा चलाइरहेका होलान्, कतिले छात्रवृत्ति पाइरहेका होलान्, कतिले के गरिरहेका होलान्, म त्यता जान चाहिनँ। उनीहरूलाई नेपाल भारत सम्बन्ध राम्रो भएको मन पर्दैन। त्यो दुवैतिर छन्, नेपालतिर पनि छन् कतिपय त्यस्ता व्यक्तिहरू। त्यस कारणले गर्दाखेरि सम्भवतः भारतको लिडरसिपले त्यसलाई गलत ढङ्गले बुझ्यो। मैले बुझेको एउटा विषय के थियो भन्दाखेरि, अब यद्यपि मैले त्यो हेर्न पाएको छैन, म परराष्ट्र मन्त्री भएकै बेलामा मेरो कार्यकक्षको भित्री कोठामा त्यो प्रतिवेदन नेपालतर्फका संयोजक डाक्टर भेगबहादुर थापाले दराजमा ताला लगाएर त्यो ताला उहाँले आफै राख्नु भएको छ र धेरैचोटि यो ताला म बुझाउन पाऊँ भन्नुभएको छ। मलाई लाग्छ त्यो कसैले खोलेको पनि छैन, खोल्नु पनि हुँदैन। मलाई पनि त्यो अथोरिटी थिएन, मेरो प्रधानमन्त्रीले नहेरिकन मैले हेर्नु मिल्दैन थियो। तर मैले मोटो बुझेको के छ भन्दाखेरि नेपाल भारत सम्बन्धको एउटा जटिल पाटो भनेको खुला सिमाना हो। यो एकदमै यसले कति कुराहरूमा एकदम राम्रो पनि गरेको छ। सीमावर्ती मुलुकमा के अरे ठाउँहरूमा दुवैतिर एकदमै भाइचारा सम्बन्ध छ। बिहेबारीदेखि लिएर सानातिना किनमेलदेखि लिएर अनेकौँ कुराहरू छन्। तर खुला सिमानाको दुरुपयोग पनि भइरहेको छ। किनभने नेपालको नेपाली, को भारतीय, को छेरेर आएको अर्को तेस्रो देशको, खास गरेर अब पाकिस्तानी, बङ्गाली या अरू कोही, अब अमेरिकनलाई चिनौला हामीले, चाइनिजलाई चिनौला, युरोपियनलाई चिनौला, तर यो दक्षिण एसियाको त चिन्न गाह्रो छ नि त। हामी त एउटै नर्मल्ली एउटै रूप रङका खालका छौँ। अब कति बेला त्यो खुला सिमानाको दुरुपयोग हुन्छ, नेपाललाई पनि त्यसले असर गर्छ, तर भारत एउटा उदीयमान राष्ट्रको हैसियतले सुरक्षाको थ्रेट त नेपाल उता बढी होला, कैयौँ त्यस्ता घटना पनि घटेका छन्।
अब तिनै विषयवस्तुहरूको निकास निकाल्न चाहिँ one to one table talk गर्ने क्या, विन विन सिचुएसनमा जाने।
भन्दा एकै मिनट, त्यस एकै मिनट मैले सकाइहालेँ यो विषय। त्यस स्थितिभित्र सम्भवतः प्रबुद्ध व्यक्तिहरूले एउटा बिन्दुमा गइसकेपछि यो खुला सिमाना खास ठाउँबाट मात्रै क्रस गर्ने हुनुपर्छ। त्यहाँ चाहिँ कुनै न कुनै ढङ्गले आइडेन्टिफिकेसनको व्यवस्था गर्नुपर्छ, केही रेकर्ड राखेर केही परिचय पत्रका आधारमा जानुपर्छ। त्यसो भयो भने मात्रै अपराध रोक्न सकिन्छ। सीमावर्ती नागरिकहरूलाई त अप्ठ्यारो पार्नै दिनुहुन्न, तर त्यो खुला सिमानाको दुरुपयोग नहोस् भन्नका निम्ति कहीँ न कतै त्यो एउटा रेगुलेसनको व्यवस्था गर्नुपर्छ भन्ने कुरामा सायद उहाँहरू सहमत हुनुभयो होला जस्तो लाग्छ मलाई। सम्भवतः त्यही कुरालाई कसैले सुनाइदियो, है ल प्रबुद्ध वर्गले त बोर्डर सिल गर्ने कुरा गर्न थाल्यो, नजिकै बिहार छ, नजिकै उत्तराखण्ड छ, यो विषय त त्यहाँको लोकल पोलिटिक्सको त भयङ्कर ठुलो कुरा हुन्छ, मधेसमै पनि कहिलेकाहीँ त्यो पोलिटिक्सको विषय हुन्छ। सायद यस्तै कारणले, मिसअन्डरस्ट्यान्डिङका कारणले उहाँहरूले बुझ्नु भएन। तर मलाई आज पनि के लाग्छ भने त्यो बुझ्दा नै कल्याण छ, किन त्यसले दुई देश बिचको सम्बन्धलाई राम्रो बनाउनकै लागि प्रबुद्ध व्यक्तिहरूले सुझाव दिनुभएको छ।
अब सोलुसन निकाल्ने भने त विन विन सिचुएसनमै गएर होला नि फेरि, होइन र?
होइन, बिल्कुल त्यसमा त केही कुरै भएन र विन विन त हुँदै हो। त्यसमाथि म के भन्छु भनेदेखि भारत ठुलो देशको हैसियतले कति कुराहरूमा उसले एकदमै रेसिप्रोसिटी खोजेर पनि हुँदैन। जस्तो व्यापारको मामलामा कुरा गरौँ, उसले अलिकति उधार नभइदिने हो भने नेपालको व्यापार फस्टाउँछ कसरी, नेपालका उद्योगहरू फस्टाउँछन् कसरी? किनभने भारतसँग त हामी त कम्पिटिसन त गर्न सक्दैनौँ नि। कृषिकै कुरा गरौँ, भारतमा कतिपय ठाउँमा 40% सब्सिडी छ, ठुलो ठुलो इरिगेसनहरू छन्, ठुला ठुला उहाँहरूले त्यहीँ फर्टिलाइजर प्लान्टहरू पनि छन्। अब त्यो कृषिसँग कम्पिटिसन गर्न नेपालको कृषिले सक्दैन भने त्यस्ता मामलामा उहाँले अलिकति फराकिलो साथी राख्नु पर्दैन र। त्यस कारणले विन विन नै हो। तर भारत
विगतमा धेरै चिड्याउने काम गरियो, उत्तेजित अभिव्यक्ति दिइयो, त्यही भएर भारत बिच्कियो भनेर रास्वपाका नेताहरूले अहिले भनिरहेछन् त।
मलाई त्यस्तो लाग्दैन।
हामी चाहिँ बोल्ने होइन, काम गर्ने, परिणाम निकालेर देखाउने।
कस्तो हुन्छ अनि कस्तो हुन्छ भने नि यो
जस्तो विगतमा संसदबाटै सत्यमेव जयते कि सिंहमेव जयते भनेर चिड्याउने काम गरियो भारतलाई।
कस्तो हुन्छ भने ऋषिजी, तपाईँहरू म साथीहरू संयोगले हाइट वेट उस्तै उस्तै होला, तर म अलि बलियो रहेछु, अलि पहलमान टाइपको रहेछु र सँगै हिँड्दैछौँ। मैले तपाईँको खुट्टा कुल्चिएँ भने तपाईँले ऐया भन्न पाउने कि नपाउने? ए साथी यसरी खुट्टा कुल्चिँदै नहिँड त भन्न पाउने कि नपाउने? नेपालले जम्मा जम्मी भने त्यही हो। यदि यो बढी हो भने नेपालले त्यसो नभनेर के गर्ने त? होइन भने अन्यथा न नेपाल र नेपाल भारतको प्रतिस्पर्धी हो, न भारतको प्रतिद्वन्द्वी हो। वैरभाव सोच्ने त हामी त कल्पनै गर्दैनौँ। मैले अघि नै भनिहालेँ, भारतले गरेको प्रगति संसारको अब निकट भविष्यमै ऊ तेस्रो ठुलो शक्ति हुन्छ। खुसी नै छौँ हामी। उत्तरतिर पहिलो शक्ति होला हुने, आर्थिक शक्ति हुने प्रोजेक्सनका साथ चिन अगाडि बढेको छ अलरेडी, ऊ दोस्रो छँदैछ। एकातिर दोस्रो एकातिर तेस्रो शक्ति भए र त्यो विशाल बजारसँग नेपालको अर्थतन्त्र कहीँ न कहीँ जोडिँदै जान पायो भने नेपाल त्यसबाट प्रगति हुँदै जान्छ। हामी त भारतको प्रगतिमा खुसी छौँ, तर जतिसुकै सानो हौँ हामीहरू, सार्वभौम राष्ट्र हो, यसले आफ्ना कुराहरूमा स्वनिर्णय त गर्न पाउनु पर्यो नि त, पाउनु पर्यो कि परेन? आफ्नो संविधान आफै बनाउनु पाउनु पर्यो कि परेन? आफ्नो वैदेशिक सम्बन्ध उसले स्वतन्त्र ढङ्गले कार्यान्वयन गर्न पाउनु पर्यो कि परेन? कुन देशसँग सहायता लिने नलिने भन्ने बारेमा नेपालको पार्लियामेन्टको सोभरेन राइट, नेपालको चाहिँ एक्जिक्युटिभको कार्यकारिणीको चाहिँ सोभरेन राइट हुनु पर्यो कि परेन? हाम्रा मित्रहरूले, हाम्रा छिमेकीहरूले ध्यान दिने कुरा यति मात्रै हो कि कहीँ कतै नेपाल एकातिर ढल्केर हाम्रो आधारभूत हितको विरुद्ध नचलोस्, नेपालको भूमि हाम्रा स्वार्थहरूको विरुद्ध, हाम्रा हितहरूको विरुद्ध प्रयोग नहोस् भन्ने कुरामा उहाँहरूले नेपालसँग चासो राख्ने हक छ। बाँकी कुराहरूमा
यहाँ त कोही प्रो इन्डियन बन्ने, कोही प्रो चाइनिज, कोही प्रो अमेरिकन, इयुतिर कोही
त्यो एकदम गलत कुरा हो, एकदमै गलत कुरा हो। र हामी प्रो नेपाली हुने हो, हामी नेपाली नेपालको आवाज बोल्ने हो, नेपालको शिर ठाडो गर्ने हो, नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर चल्ने हो।
नेपाल फर्स्ट नीति भन्ने छैन।
त्यो नेपालको राष्ट्रिय हितको सर्वोपरिता केमा छ त भन्दा दुवै छिमेकीहरूसँग राम्रो सम्बन्ध, आकाशको छिमेकीसँग पनि हाम्रो राम्रो सम्बन्ध, हामी राम्रो सम्बन्ध नै राखेर अगाडि बढ्ने हो। तर यदि उहाँहरूले हामीलाई जबरजस्ती आफ्ना एजेन्डाहरूमा हिँडाउन खोज्नुभयो भने सरी मित्र, we cannot afford it भनेर हामी यो चाहिँ हामीले थाम्न सक्दैनौँ, हाम्रो नीतिले पनि त्यो दिँदैन, हामी त्यसो गर्दैनौँ है। यो कुरामा चाहिँ तपाईँहरू मेरो असहमति रह्यो, बाँकी कुरामा we are okay भनेर अगाडि बढ्ने हो। त्यो राष्ट्रिय हितका आधारमा अगाडि बढ्ने, त्यो हितमा का आधारमा अगाडि बढ्नका निम्ति तिनवटा कुरा चाहिन्छ। एक, राष्ट्रिय सहमति र एकता चाहिन्छ, जो आज यो विषयले नराम्रोसँग खण्डित हुँदैछ, नहोस् भन्ने मेरो आग्रह छ। दोस्रो, बाह्य सम्बन्ध सञ्चालन गर्ने भनेको सरकारले हो। सरकारले एकदमै परिपक्व ढङ्गले राष्ट्रिय हितलाई सर्वोपरि राखेर गर्नुपर्छ, जुन दुर्भाग्यवश अहिले एकदमै डेभिएट भयो प्रधानमन्त्रीको अभिव्यक्ति र त्यसको बचाउमा कतिपय व्यक्तिहरू लाग्दाखेरि। र तेस्रो कुरा भनेको चाहिँ एकदमै कूटनीतिक कौशलबाट वार्ता, संवाद, केही शङ्का छ उहाँहरूको मनमा, केही आशंकाहरू छन्, केही प्रश्नहरू छन् भने क्ल्यारिफाई गर्दै गर्दै जाने हो, यही बाटो हो जस्तो मलाई लाग्छ।
यस्ता यस्ता विषयले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि फाटो आउन सक्छ, तपाईँलाई त्यस्तो लाग्छ? रवि लामिछाने, बालेन्द्र शाह बीच मन कुँडिने भाँचिने,
अब यस्ता एजेन्डामा अब मलाई त्यो कुरा भन्दा पनि अब हुन त म कस्तो ठान्छु, अघि पनि हामीले चर्चा गऱ्यौँ, नेपाल एउटा अस्थिरताको चक्रव्यूहमा धेरै लामोदेखि समयदेखि छ। बीपी कोइरालाले दुई तिहाई बहुमत पाएर पनि 1.5 वर्षभन्दा बढी शासन गर्न पाउनु भएन र पहिलो जननिर्वाचित प्रधानमन्त्रीलाई जेल हाल्दा, पहिलो निर्वाचित पार्लियामेन्ट भङ्ग हुँदा उहाँले जहाँ अपेक्षा गर्नुभएको थियो, जवाहरलाल नेहरूसँग त उहाँको पर्सनल लेभलमा समेत सम्बन्ध थियो, भारतले त्यो कदमलाई एक खालको मौन समर्थन गर्यो। त्यहाँबाट सुरु हुन्छ। पछि त्यो अवसर केपीले पाउनु भएको थियो, तर त्यहीँभित्रबाट विभाजन भयो। आज पनि म बुझ्दिनँ किन प्रचण्ड विभाजित हुनु परेको थियो, किन माधव नेपाल विभाजित हुनु परेको थियो, तर त्यसको मूल्य त देशलाई पर्यो नि त। आज रविजीहरू मतलब राष्ट्रिय स्वतन्त्र पार्टी त्यही हैसियतमा छ। त्यो अस्थिरतामा उहाँहरू नपर्नुहोस् भन्ने मेरो आग्रह छ, मेरो कामना पनि छ। 5 वर्ष राम्रो गर्नुहोस्, हामी त्यो कामना गर्छौँ। तर शङ्का उत्तिकै छ।
नेकपाको नियति रास्वपाले पनि बिहोर्न सक्छ।
पहिलो कुरा त यो वास्तवमा भन्नुहुन्छ भने एज अ पार्टी फर्मेसन भएकै छैन। यो त एक किसिमले अब पोलिटिकल भाषामा यस्तोलाई लुज अलायन्स भन्न सकिन्छ। जम्मा जम्मी भन्ने हो भने मैले भन्नुपर्छ, यो बालेनको फ्यान क्लब प्लस रविजीको फ्यान क्लबको एक खालको म्यारिज हो। बालेनजीलाई चुनावमा जानका लागि राष्ट्रव्यापी एउटा सङ्गठनको नेटवर्क चाहिएको थियो, रविजीलाई विभिन्न कारणले एउटा फेस भ्यालु भएको पात्र चाहिएको थियो। अब मिल्दै जानुभयो भने राम्रो हुनेछ। 5 वर्ष हामी बाहिर बस्ने कुरामा केही ठुलो कुरा नै छैन, मेन्टली हामी तयारै छौँ। तर एउटा विचारको जगमा उभिएका, अनुशासनको जगमा उभिएका, एउटा उद्देश्यले एउटा आदर्शले बाँध्दै ल्याएका पार्टीहरू त नेकपा विभाजित भयो, नेकपा एमाले विभाजित भयो, हिजो माओवादी विभाजित भयो, नेपाली काङ्ग्रेस हिजो एकचोटि विभाजित भयो, आज भौतिक रूपले एक ठाउँमा हुनुहुन्छ, अब भावनात्मक रूपले उहाँहरू कुन हालतमा हुनुहुन्छ हामी सबैलाई थाहा छ। त्यस्तो स्थितिभित्र केही चिजले बाँधेको छैन, जम्मा जम्मी दुईवटा चिजले बाँधेको छ, केहीलाई रविजीको क्रेजले बाँधेको छ, केहीलाई बालेनजीको क्रेजले बाँधेको छ। अब बाहिर भाँडाहरू बजेको सुनिन्छ होइन, उहाँहरूको घरभित्र बजेका भाँडा त यो प्राइम टेलिभिजनको स्टुडियोसम्म पनि आइपुग्छ होला, हामीसँग पनि आइपुग्छ। पार्टी सभापतिले आफ्नो सरकार हुँदा त्यो अनुभूति कति गर्न पाउनु भएको छ, उहाँले भनेअनुसार सरकार कसरी चलेको छ, उहाँले रिकमेन्ड गरेका मन्त्रीहरू कतिले चाहिँ त्यहाँ पोर्टफोलियो पाउनुभयो पाउनु भएन। अहिले सभामुखजी उहाँले साँच्चै सभामुखको रूपमा भूमिका खेल्न पाउनु भएको छ कि उहाँ एउटा एकदमै लाछाप जस्तो बन्न बाध्य हुनुभएको छ अथवा बनिरहनु भएको छ, यी त देखिएकै कुराहरू हुन्। त्यसमा धेरै केही कुरा गर्नु र त्यस
यसको पटाक्षेप चाहिँ निकट भविष्यमै हुन सक्छ त रवि लामिछानेको भारत भ्रमणपछि?
अब होइन, मैले अघि एउटा शब्द भनेको थिएँ, त्यसो भएर रविजीले जे स्वागत पाउनु भएको छ, जे उहाँले उच्चस्तरको भेटघाट गर्नुभयो, त्यो नेपालको आधारभूत राष्ट्रिय हितमा होस्। रास्वपाको हितमा हुँदा पनि अब केही केहीको त फाइदै होला। एउटा पार्टी यदि त्यो पोलिटिकल बन्दै गयो, फ्यान क्लबबाट चाहिँ त्यो पोलिटिकल पार्टीको रूपमा कन्भर्ट हुँदै गयो भने देशको लागि राम्रै हुन्छ। तर यदि त्यो पार्टीको हितमा मात्रै सीमित भयो र पार्टीभित्र पनि अब होइन, यो त लेमेनले पनि बुझ्ने कुरा हो। हिजो प्रधानमन्त्रीज्यूलाई निम्ता थियो, प्रधानमन्त्रीको भ्रमणको तयारीका सिलसिलामा भारतीय विदेश सचिव आउँदै हुनुहुन्थ्यो, के कुरा मिलेन, उहाँको भ्रमण रोकिएको स्थिति छ। त्यसको ठाउँमा सभापति जानुभएको छ, सभापतिलाई उच्च स्तरको चाहिँ एउटा स्वागत गरिएको स्थिति छ, त्यही ढङ्गको महत्त्व दिइएको अवस्था छ। त्यो कुरा आएर यही रूपमा रहन्छ कि रहँदैन भन्ने कुरा अब हामी एज एन आउटसाइडरले भन्नु चाहिँ त्यति उचित नहोला। म फेरि पनि यो अस्थिरताको
तपाईँहरू रास्वपामा फुट चाहिँ ल्याउन चाहनुहुन्छ होइन?
मैले हेर्दा रास्वपाको यो 2 महिने 2.25 महिने सरकार
सङ्केत त राम्रै देखिन्छ होइन र?
यसले लिइरहेको बाटो एक्सन होइन, त्यो एक्सन के होइन, एक्सन के का निम्ति भन्ने कुरा हुन्छ, एक्सन कस्तो भन्ने हुन्छ।
एक्सन ओरिएन्टेड प्रधानमन्त्री हुनुहुन्छ, पार्टी सभापतिले छाती थापिरहनु भएको छ,
एक्सन त फिल्ममा भिलेनहरूले पनि गर्छन्, एक्सनै गर्छन्, सर्वसाधारण मान्छेहरूलाई कुट्छन् पिट्छन्। मूल कुरा एक एक देखाउनु भयो, तर कसका लागि देखाउनु भयो भन्ने कुरा होला, कुन वर्गका लागि देखाउनु भयो भन्ने कुरा होला।
2 महिनामै गरेर देखाइदिनु भयो।
मैले हेर्दा समग्रमा यो सरकार जुन बाटोमा जान खोजिरहेको छ, मैले कहीँ कतै पनि लोकतन्त्रको छाया पनि भेट्दिनँ। उहाँका निम्ति प्रधानमन्त्रीका लागि राष्ट्रपति नथिङ, बोल्दै हुनुहुन्छ, आफ्नै डकुमेन्ट पढ्दै हुनुहुन्छ, जुरुको उठेर हिँडिदिनुहोस् नो मतलब, बिदा गर्न नआउनुहोस् नो मतलब। सांसदहरू कराको कराई हुनुहुन्छ, ए बाबा आउनुहोस्, हाम्रा प्रश्नको जवाफ दिनुहोस्। इग्नोर गरे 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 एक दिन एकदमै पुरा चाहिँ स्टाइल देखाउँदै ल म खडा भएँ, ल सोध्न के सोध्नु छ सोध्नु। पार्लियामेन्ट भनेको
प्रतिपक्षीहरूले सोध्नै सकेनन् क्या फेरि अन the spot.
सुन्नु न, Parliament संसारमा ठुला ठुला विवादको बिचबाटै गुज्रिरहेका हुन्छन् पार्लियामेन्ट। तर पार्लियामेन्ट चल्छ कसरी, पार्लियामेन्ट अगाडि बढ्ने भनेको कसरी भने त्यसको विधि हुन्छ, त्यसका सर्टेन अभ्यासहरू हुन्छन्। त्यसले किनभने सयौँ वर्षको इतिहास छ नि त। हामी कहाँ त अब 2015लाई पार्लियामेन्ट मान्ने हो भनेदेखि
उहाँहरूको त स्लोगन नै छ त, निरन्तरतामा क्रमभङ्गता,
त्यो
नियमित भन्दा आकस्मिकता।
जथाभावी गर्ने कुरा, यही कुरा भन्नुहुन्थ्यो प्रचण्डले, त्यही भन्दै हुनुहुन्थ्यो नि त। उहाँहरूको त धक्का, क्रमभङ्ग, छलाङ, महाविपत्ति, आज महाविपत्तिबाट कहाँ पुग्नु भएको छ? राज्य भनेको एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, सरकार भने अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। तपाईँले चुनाव जित्नु भएको हो, राज्य जित्नु भएको होइन। यो भ्रममा रहनु हुँदैन। तपाईँले राज्य जितिरहनु भएको छैन, तपाईँले एउटा ब्याटल जित्नु भएको हो। You have not been won the whole entire war. युद्ध जिते जस्तो, दिग्विजय हासिल गरे जस्तो कसैले पनि ठान्नु हुँदैन। एउटा चुनाव जित्नु भएको छ र चुनावले सर्टेन म्यान्डेट दिएको छ, यो संविधानभित्र काम गर भनेर। संविधान संशोधन गर्न पनि पाइन्छ, तर संशोधन एकैछिन संशोधन नगरुन्जेलसम्म तपाईँ संविधानभित्र रहेर चल्नुपर्छ।
उहाँहरूले त्यही भएर भन्नुभएको छ, पर्खिने समय हामीलाई छैन।
मैले भन्दै थिएँ, म मूल मुद्दामा जान्छु। यो 2 महिनाका समग्र लक्षणले के देखाउँछ भने, नम्बर 1, यो सरकार लोकतन्त्रको बाटोमा रत्तिभर हिँडिरहेको छैन, लोकतन्त्रको छाया पनि भेटिँदैन। डे वानदेखि मैले अघि भन्दै थिएँ, राष्ट्रपति संस्था छु मतलब, न्यायालय छु मतलब, जनताको सर्वोच्च निकाय जुन हैसियतबाट, जुन मतदाताको भोटबाट बालेन्द्र शाह झापा 5बाट जित्नु भएको हो, त्यस्तै तरिकाबाट त्यही भोटबाटै त्यहाँ रहेका 275 जना, 165 त प्रत्यक्ष नै, बाँकी 110 चाहिँ समानुपातिक पनि पार्टीले पाएको भोटको रेसियोमा जित्नु भएको हो। उहाँहरूलाई अपमान गर्ने अधिकार एक्जिक्युटिभलाई हुन्छ, त्यो अपमान। न्यायालय पहिलो, दोस्रो, तेस्रो सबलाई इग्नोर गर्नुहोस्। चौथो त्यो सन्देश दिएको के भने अब उपरान्त तिमी प्रधान न्यायाधीश तथा न्यायाधीश बन्ने हो भने तिमीले मेरिट देखाएर हुँदैन, तिमी पुरानो भनेर हुँदैन, वरिष्ठ भनेर हुँदैन, आऊ मेरो ढोका ढकढकाऊ, मेरा सर्टेन कुराहरू शर्तहरू मान, त्यो कमिटमेन्ट गर, म तिमीलाई टिका लगाइदिन्छु। नेपालको संविधानले परिकल्पना गरेको, एनी डेमोक्रेसीले परिकल्पना गरेको सिस्टम यही हो। पञ्चायतकालमा 2021 सालमा विद्यार्थीले खोसेर लिएको पहिलो अधिकार हो स्वतन्त्र विद्यार्थी युनियनको अधिकार। पञ्चायतले दिन बाध्य भएको र इन्टायर पञ्चायतभित्र खोसिन नसकेको सोभियोको अधिकार उहाँहरूले खोस्ने, विद्यार्थी सङ्गठनको अधिकार खोस्ने। ट्रेड युनियन राइट ILO 1920मा बन्यो, युएनभन्दा पुरानो संस्था हो, नेपाल यसको सदस्य राष्ट्र हो, गभर्निङ बडीमा समेत पटक पटक नेतृत्व गरेको देश हो। त्यसले इन्स्योर गरेको ट्रेड युनियन अधिकार, नेपालको संविधानले इन्स्योर गरेको ट्रेड युनियन अधिकार खोज्ने। सुकुम्बासीहरू, मलाई सुकुम्बासी बस्ती भत्किएको कुराभन्दा बढी पीडा कहाँ छ भने उहाँहरूको आजको बिचल्ली त्यो त आफ्नो ठाउँमा छँदैछ, सुत्केरीहरूको बिचल्ली, ती नानीहरू जसका किताबहरू पुरिए, साथीहरू छुटे, बालापन अब आज छुटेको छ, त्यो पीडा त छँदैछ। तर त्योभन्दा बढ्ता त्यो सुकुम्बासी भन्ने समूहलाई, त्यो समाजको एउटा वर्गलाई, समुदायलाई जुन घृणाको तहमा एक खालका मान्छेहरू सुकुम्बासीको बस्ती भत्किँदाखेरि ताली बजाउने, उनीहरू सुसाइड गर्दा बागमतीमा हेलिँदा अथवा सुर्केनी लगाएर चाहिँ मर्दाखेरि तिनीहरू त मर्न नै योग्य पात्र हुनु भने जस्तो गरिकन कसैले एउटा घडी बाँधेको रहेछ, कसैले एउटा मोबाइल किनेको रहेछ, कसैले सिक्री त्यहाँ गएर दुःख गरे होला नि त उनीहरूले, ज्यालादारी गरेर पनि त केही गरे होला नि। ए सुकुम्बासी भएर सिक्री लगाउने, सुकुम्बासी भएर चाहिँ के भन्दाखेरि केटाकेटीलाई स्कुलमा पढाउने, यो ढङ्गले त्यो समुदायप्रति नै जुन खालको घृणा जगाउने खालको जुन कुराहरू
यसमा त उहाँहरूको सिधा सिधै काउन्टर छ त, सुकुम्बासीको नाममा हुकुमबासीहरूले राज गरेका थिए विगतमा,
हुकुमबासीलाई मात्रै हटाउन सकिँदैन थियो, हुकुमबासीलाई मात्रै हटाउन सकिँदैन थियो।
अनि सुकुम्बासीकै लागि हटाइएको हो।
केले छेक्या थियो उहाँ?
वर्षायाम सुरु भयो, प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभएको छ, संसदको रोस्टममै उभिएर भन्नुभयो
हुकुमबासीहरूका घर पहिचान गरेर हुकुमबासीहरूलाई चिन्न सक्नुहुन्न भने, हुकुमबासीहरूलाई तपाईँले चिन्न सक्नुहुन्न, छुट्याउन सक्नुहुन्न, उसलाई कारवाही गर्न सक्नुहुन्न र एकजना हुकुमबासी पस्यो, दुईजना हुकुमबासी पस्यो भन्ने नाउँमा इन्टायर समुदायलाई नै यो त कस्तो भयो भन्नुहुन्छ भने मैले एउटा किताब पढ्दैछु, the myth of American idealism भन्छ।
उचित व्यवस्थापन हुनेछ।
त्यसमा चाहिँ अमेरिकाले भियतनाम युद्धमा के गर्यो, अफगानिस्तानमाथिको युद्धमा के गर्यो, क्युबामा के गर्यो, अथवा चाहिँ चिलेमा के गर्यो आदि इत्यादि। त्यहाँ एउटा शब्द भन्छन् कि लेखकले, मलाई खुब मन पर्यो। आतङ्कवादसँग लड्दा त सबभन्दा पहिले त्यो त आतङ्कवादीलाई सर्च गर्ने होला नि। आतङ्कवादीको न्युमा एउटा आतङ्कवादी पसेको छ भन्ने न्युमा तपाईँले माथिबाट बम खसाएर इन्टायर गाउँलाई चाहिँ खरानी बनाउनुहुन्छ भने त्यो आतङ्कवाद विरुद्धको लडाइँ हो कि त्यो खुद आतङ्कवाद हो भने जस्तै होला। थापाथलीको बस्तीमा, तिनकुनेको बस्तीमा या शङ्खमूलको बस्तीमा या के भन्छ गैरी गाउँमा, विभिन्न ठाउँहरूमा चाहिँ थियो होलान्, गलत मान्छेहरू पनि पस्यो होलान्, तर राज्यसँग त संयन्त्र छ त। आखिर त्यत्रो 500 हजार उहाँले सुरक्षाकर्मीहरू लैजानुभयो, छक्क परियो, आर्मी समेत त्यहाँ गयो। आर्मीलाई यस्ता कुरामा किन विवादमा पार्न खोजेको हो? आर्मी त देशको सुरक्षा सोभरेन्टी कायम गर्ने निकाय हो, त्यसलाई यस्ता विषयमा किन जोड्न खोजेको, कसले तान्दैछ? यो बेग्लै प्रश्न छ। छैन छैन छैन,
सरकार सही ट्र्याकमै छ, कमसेकम काम गर्न त दियौँ भनेर व्यक्तिहरूले भनिरहेको छ नि त।
होइन, काम गर्न त काम गर्न कसले रोकेको छ?
जस्तो यो सरकारले सुरुवाती दिनदेखि, म सारांशमा भनिहाल्छु, गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन तुरुन्त कार्यान्वयनमा लगिहाल्यो। सुकुम्बासी बस्ती समस्या समाधानमा माइलस्टोन कदम चाल्यो, अध्यादेश ल्यायो, त्यही अनुसारको फास्ट ट्र्याकबाट कानुन बनायो, अनि न्यायालयमा राजनीति बन्द गर्यो।
नहसाउनु न, नहसाउनु न,
अनि अहिले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पनि कार्यान्वयन गर्ने दिशामा उद्धत छ।
नहसाउनुहोस्, विषय अलिक गम्भीर छ, यस्तो प्रश्नमा हाँस्न पनि मन लाग्दैन। तर उहाँहरूले गर्नुभएका तर्क जसलाई तपाईँले कोट गरिरहनु भएको छ, एकदमै हास्यास्पद तर्कहरू हुन्। लोकतन्त्र भनेको विधि पनि हो, त्यो विधिलाई मिचियो भने त्यो लोकतन्त्र हुँदैन, स्वेच्छाचारी तन्त्र हुन्छ। तपाईँले दिनुभएका उदाहरणहरूले कहीँ कतै पनि, पहिलो कुरा त आयोगका प्रतिवेदन, दुईवटा आयोगको प्रतिवेदनको कुरा गरौँ। कार्की आयोगको प्रतिवेदनभन्दा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन तुलनात्मक रूपमा सन्तुलित छ म मान्छु। गौरीबहादुर कार्कीको आयोग, जुन गौरीबहादुरजी स्वयंले पहिल्यै फैसला गरेर स्क्रिप्ट लेखेर पछाडि त त्यो फिल्म लेख्न बस्यान हो उहाँहरू, पहिले लेखिसक्नु भएको थियो उहाँहरूले, त्यसको कथा तयार थियो, पछाडि त्यसलाई विस्तृतीकरण मात्रै गर्नुभएको हो। अहिले त राष्ट्रिय मानवाधिकार आयोगले स्वयं कार्कीलाई समेत छानबिन गर भन्दैछ भनेपछि त्यो कार्की आयोगको बारेमा, कार्कीको बारे, स्वयं कार्कीजीको बारेमा बोल्नु त वेस्ट अफ टाइम हो। तपाईँको पनि मूल्यवान समय छ, टेलिभिजनको पनि मूल्यवान समय छ, हामीलाई हेर्ने श्रोताहरूको पनि समय मूल्यवान छ, त्यतातिर नजाउँ। पहिलो कुरा त त्यही आयोगले पनि के भन्छ भन्दाखेरि बानेश्वर के अरे एभरेस्ट होटलसम्म आउँदाखेरि आन्दोलन शान्तिपूर्ण थियो, प्रदर्शन शान्तिपूर्ण थियो, त्यसपछि एकाएक घुसपेट भयो, त्यसपछि भड्कियो, भड्किएपछि पुलिसले रोक्ने कोसिस गर्यो, तर उनीहरूले चाहिँ ब्यारिकेड तोडे, अनि पुलिसले पहिला लाठीचार्ज गर्यो, त्यहाँबाट पानीको फोहोरा हान्यो, त्यसपछि अश्रु ग्यास हान्यो, त्यस पछाडि तपाईँको चाहिँ के भन्छ रबर बुलेट चलायो, हवाई फायर गर्यो, केहीबाट नरोकिएपछि लाइभ फायर गर्यो। कार्की आयोगले पनि भन्छ र अन्तिममा के लेख्छ भन्दाखेरि गोली चलाउने आदेश दिएको नदेखिएको र मान्छे मर्ने मराउने उद्देश्यले वारदात घटाएको नदेखिएको भए तापनि फल्ना फल्नालाई जसरी पनि घिचार। सानो सानोमा हामी ब्वाँसो र बाख्राको पाठाको कथा पढ्थ्यौँ। बाख्राको पाठाले पानी पिउँदैछ तल, अनि ए तैँले पानी धमिलाइस् भन्छ ब्वाँसोले, हजुर म त तल पिइरहेको छु, हो तैँले होइन भने तर बाबुबाजेले चाहिँ धमिलायो होलान् भनेर त्यो बाख्राको पाठोलाई कब्जा गर्ने, त्यसलाई चाहिँ आक्रमण गर्ने ब्वाँसोको जस्तै जे गरेर पनि घिसार्नुपर्छ।
तत्कालीन सत्ताको नेतृत्व गरेको हिसाबले जिम्मेवारी त लिनु पर्यो नि, होइन र?
होइन
राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यही भन्यो।
मोरल रेस्पोन्सिबिलिटी, सुन्नुहोस् एकैछिन,
राष्ट्रिय मानवाधिकार आयोगले त झन् फरक कानुन बनाएरै भए पनि कारवाही गर्नु।
त्यो कुरामा मानवाधिकार आयोग चुकेको छ। किनभने पहिलो कुरा त नेपालको संविधानले एक्सप्लिसिटली भन्छ कि भूत प्रभावी कानुन बनाउन पाइँदैन। नेपालको संविधानभन्दा माथि नेपालले पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय अनुबन्धहरू पनि हुँदैनन्, अरू कानुन पनि हुँदैन, अदालतको फैसला पनि हुँदैन। संविधान संशोधन गर्न पाइन्छ, संविधान संशोधनै गरेर भूत प्रभावी कानुन बनाउन पाइन्छ भन्ने भएको भए एउटा कुरा हुन्थ्यो, नभए अहिले यही त भइरहेको छ। तपाईँले यति ठुलो बहसलाई ख्याल गर्नु न, जस्तो हामी 10 वर्षे माओवादी सशस्त्र द्वन्द्वको बेलामा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको बारेमा ट्रान्जिसनल जस्टिसको सिस्टमबाट जाँदैछौँ, त्यति बेला पनि त कुरा त चलेको थियो नि त।
भूत प्रभावी कानुन बनाउनुपर्छ, मानवता विरुद्धको अपराधमा दण्डित गर्नुपर्छ, हेगमा लैजानुपर्छ आदि इत्यादि खालका कुराहरू। यी सबै कुराहरू नभएर हामी त्यति ठुलो द्वन्द्वलाई पनि एउटा विशेष खालको प्रबन्ध गरेर गर्दैछौँ भने कसैलाई लाग्यो, कसैको चित्तमा लाग्यो, कसैलाई जताबाट पनि फसाउनुपर्छ। त्यस कारणले संविधानमा नभए पनि भूत प्रभावी कानुन बनाऊ। यो त मानवाधिकार आयोग पनि यो मामलामा नराम्रोसँग चिप्लिएको छ। मैले भने
मानवाधिकार आयोगले भदौ 23 र 24 गतेको घटनामा जे भएको हो त्यो नालीबेली त दिएको छ नि त। फेरि कतिसम्म भने राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूलाई समेत जिम्मेवार बन्नको लागि, अनुसन्धान गर्नको लागि, कारवाही गर्नको लागि सिफारिस गरेको छ।
24 को बारेमा उसले सुन्नु न, होइन अनि समस्या त्यही
एकपक्षीय छैन नि त।
भएर मैले भने कि कार्की आयोगको तुलनामा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन तुलनात्मकमा सन्तुलित छ। यद्यपि त्यो सारांश मात्रै हो। जुन छानबिन समिति थियो राष्ट्रिय मानवाधिकार आयोगले बनाएको, त्यो समितिको रिपोर्ट त आएकै छैन। यो त त्यो समितिको रिकमेन्डेसनको आधारमा राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस हो, निर्णय हो।
यसमा फेरि तपाईँहरूलाई अर्को प्रश्न सोझ्याइहाल्छन्, माछा देखे दुलोभित्र हात, सर्पदेखि दुलो बाहिर हात, आफू अनुकूलको फैसला, आफू अनुकूलको व्याख्या।
होइन, भनेकै छैनौँ। प्रचलित बिल्कुलै छैन। प्रचलित कानुन बमोजिम दण्डभागी हुनुपर्ने कुनै गल्ती जो कसैबाट भएको छ भने दण्डभागी हुनुपर्छ। तर कानुनमा हुँदै नभएका कुराहरू भूत प्रभावी कानुन पनि बनाएर भए पनि गर भनेर भन्छ भने त्यो गलत कुरा हो। मोरल रेस्पोन्सिबिलिटीको कुरा एउटा होला, किनभने देशको प्रधानमन्त्रीको हैसियतले हामीले पार्टी सरकारको नेतृत्व गरिरहेको थियो, यत्रो घटना घट्यो, जेसुकै भए पनि 19 जना युवाहरूको हत्या एकदमै दुःखद कुरा हो। कहीँ कतैबाट पनि त्यसको जस्टिफिकेसन हुँदैन, होइन। घुसपेट गर्नेहरूले गरे होलान्, अपराध गर्नेहरूले गरे होलान्, ती बेग्लै हुन्, तर मारिनेहरूको त ज्यान त गयो।
यसमा ठ्याक्कै तपाईँ हरेक कुरालाई भूराजनीति, अन्तर्राष्ट्रिय प्रभाव, शक्तिसँग जोडेर पर्गेल्न सक्ने व्यक्ति भएको हिसाबले सोधेको, अन्तर्राष्ट्रिय चलखेल, शक्ति केन्द्रहरूको दाउपेच केही देखिन्थ्यो भदौ 23 र 24 गतेको घटनामा?
निसन्देह छ। त्यो त खुद तपाईँले अहिले भन्ने गरेको कार्की आयोगको प्रतिवेदनले समेत, यद्यपि म त्यसलाई महत्त्व दिन्न, तर उसले सविस्तार नेपालमा आइएनजिओहरूले कसरी भूमिका खेलिरहेछन्, नेपालमा आइएनजिओहरूको पैसा कसरी त्यसको दुरुपयोग भइरहेको छ, यो सोसल मिडियाहरू, ठुला टेक जाइन्टहरूले कसरी मुलुकको सद्भाव, मुलुकको शान्ति सुव्यवस्था खलल गर्नका निम्ति भूमिका खेलेका छन्, विभिन्न एम्बेसीहरूको पहलमा बन्ने युथ काउन्सिलहरू, विभिन्न सङ्गठनहरूले कसरी त्यो नेपाली समाजलाई भड्काउनको निम्ति भूमिका खेलेका छन्, इभन कार्की आयोगले समेत भनेको छ। त्यस कारणले भूराजनीतिक यसमा रोल नहुनु त कुरै भएन। यो जुन एउटा सिक्वेन्स तपाईँ देख्नुहुन्छ नि, बङ्गलादेश, श्रीलङ्का, अब यो उसमा मोरक्कोमा सफल भएन, इन्डोनेसियामा पनि सफल भएन, फिलिपिन्समा पनि सफल भएन, तर श्रीलङ्का, भारत, नेपाल, के अरे श्रीलङ्का, बङ्गलादेश, नेपालमा सफल भयो। अरू विभिन्न देशहरूमा हुने कलर रिभोल्युसनकै एउटा कुरा हो। त्यसको बारेमा पहिले पनि हामी बोलेका छौँ। यही कार्यक्रममा मैले योभन्दा अगाडि ऋषि धमलाजीसँग पनि कुराकानी गरेको छु, त्यता म दोहोऱ्याउन चाहन्न। त प्रश्न के हो भने तपाईँले जे भन्नुभएको थियो यो सरकारले एकदम चमत्कार गर्दैछ, प्रश्न के हो भनेदेखि गर्दै होला, एकदम फटाफट पनि काम गर्दै होला, तर तपाईँले यदि विधि मिच्नुभयो भने असल मनसायले नै गरेको भए पनि त्यसलाई सही मानिँदैन। दोस्रो परिणाम के हुँदैछ, मैले अघि भनिहालेँ, लोकतन्त्रको स्पेस साँगुरिँदैछ, लोकतान्त्रिक अधिकारहरू एकदम धेरै दुःख गरेर दशकौँ लडेर नेपाली जनताले ल्याएका अधिकारहरू खुम्चिँदैछन्, पार्लियामेन्टको भूमिका खुम्चिँदैछ, पार्लियामेन्ट एक खालको रबर स्ट्याम्प जस्तो बनाउन खोजिँदैछ, न्यायालयमाथि हस्तक्षेप हुँदैछ, ट्रेड युनियन अधिकार, श्रमिकका अधिकारहरू खुम्चिँदैछन्। अब बिना विकल्प, बिना छानबिन जुन ढङ्गले चाहिँ सुकुम्बासी बस्तीमाथि धावा बोल्ने काम भयो र त्यो सुकुम्बासी कम्युनिटीलाई, सुकुम्बासी समुदायलाई नै एक खालको घृणाको पात्र जस्तो बनाउने गरी जुन ढङ्गले सत्तारूढ साथीहरू लागिरहे, त्यसले र अहिले पछिल्लो बजेटकै कुरा गरौँ, तपाईँले चाहिँ माथिल्लो वर्गका लागि आयकरमा 10% छुट दिनुहुन्छ, 39बाट 29मा झार्नुहुन्छ, त्यसले त थोरै 1%, 2%, 10% कति हुन्छन्,
चमत्कारिक र ऐतिहासिक बजेट ल्याउनु भयो भनेर चौतर्फी प्रशंसा पाइरहनु भएको छ।
त्यो चाहिँ ठुलो। तपाईँले मलाई थाहा छैन मलाई त
स्वर्णिम युगतर्फ प्रवेश गर्ने अब मुलुक, डाक्टर स्वर्णिम वाग्लेको बजेट।
स्वर्णिम विभागले हुनुभएको एकैछिन, अब थाहा छैन तपाईँको आफ्नो घर छ कि छैन, तर डेरामै भए पनि अहिले धेरैजसो ठाउँहरूमा फ्ल्याटमा पनि छुट्टै सब मिटर राखेर छुट्टै बिजुली तिर्न घरबेटीहरूले तिराउँछन्, होइन, तिर्नुपर्छ, तिराउँछन् पनि नभनौँ, स्वाभाविक कुरा हो। तपाईँले 51 युनिट तपाईँले चाहिँ बिजुली कन्जम्सन गर्नुभयो भने तपाईँलाई 5% भ्याट। एकातिर हामी फोसिल फ्युलमाथिको निर्भरतालाई हटाएर ग्रिन इकोनोमीमा जाने रिन्युएबल इनर्जीमा जाने, नेपाललाई टोटल विद्युतीकरण गर्ने भन्दैछौँ। तपाईँ विद्युतीय गाडीमा कर बढाइरहनु भएको छ। तपाईँ सर्वसाधारणले प्रयोग गर्ने 51-50 युनिटभन्दा माथिकोमा भ्याट लगाउनुहुन्छ। तपाईँले हस्पिटल जाँदा, अब सरकारी हस्पिटलमा तपाईँ आज जानुभयो भनेदेखि तपाईँले सानो गल ब्लाडरको अथवा चाहिँ यो पाइल्सको अपरेसन गर्नुभयो भने, गर्न चाहनुभयो भने तपाईँले पाउने डेट भनेको 2084 को असार साउनतिर होला। बाध्य भएर तपाईँ प्राइभेट हस्पिटलमा जानुपर्छ। त्यहाँ तपाईँले 5% के अरे 3% शुल्क तिर्नुहोस्। नानीहरूलाई राम्रै पढाउँ भनेर तपाईँले एउटा प्राइभेट स्कुलमा हाल्नुहोस्। बाध्यता हो नि त, रहर मात्रै अथवा सोखको मात्रै कुरा भएन, नानीहरूको शिक्षामा चाहिँ लगानी, त्यहाँ 3% शुल्क तिर्नुहोस्। स्वास्थ्यमा शुल्क छ, तपाईँ चाहिँ शिक्षामा शुल्क छ, तपाईँलाई विपन्न वर्गका निम्ति तपाईँसँग कुनै त्यो सहुलियतका कुरा छैन। तपाईँ भन्नुहुन्छ मुलुक स्वर्णिम युगमा पुग्यो, अनि त्यो स्वर्णिम युगको बजेट आज त न्युजमा छ्यास छ्यास दिएछ त। उहाँले अस्ति बजेट आर्थिक विधेयक एउटा पेस गर्नुभयो, अहिले चाहिँ के भन्दाखेरि राजपत्रमा छापिँदाखेरि अर्कै छापियो, 14 पाना त कहाँ छ कहाँ छ। हिजो एकजना अर्थमन्त्री त्यसै गरी करका दर हेरफेर गर्नुभएकोमा त्यत्रो एउटा आलोचनाको विषय बन्नुभयो। आज
उहाँहरूको अर्को डिसिजन र बटम लाइन भनेर चाहिँ 2046 पछिका सबै फाइलहरू पल्टाउने, भ्रष्टाचारका फाइलहरू, काण्डहरूको उत्खनन गर्ने, अनि 62-63 पछि सार्वजनिक पद धारण गरेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने, आयोगै बनाउने, समिति बनाइसक्नुभयो।
होइन पल्टाउनुहोस्, त्यसमा त के पनि छैन। त्यसमा हामी त गर्नुहोस् होइन, त्यसमा आयोग होइन गर्नुहोस्, केही छैन। हामी त 2057 सालमा त्यो पार्लियामेन्टमा आवाज उठाउने मध्ये म पनि हुँ। त्यति बेला पनि त्यस्तै गरी मूलधारका राजनीतिक पार्टीहरूप्रति धेरै खालको आलोचना एकातिर राजावादी कोणबाट अर्कोतिर माओवादी कोणबाट भइसकेपछि ल छानबिन गर नि त 46 साल पछाडिको भनेर भैरव लम्साल आयोग बनाएको हो। आयोगले प्रतिवेदन दिएकै छ। मलाई त कुनै चिन्ता छैन, किन म त्यो मन्त्री हुँ जसले
विगतका आयोगका प्रतिवेदनहरू थन्क्याइन्थे, दराजले धमिराले खान्थ्यो, तर अब तत्काल परिणाम निकाल्ने एक्सनमा गइहाल्ने।
कार्यान्वयन गर्नुहोस् न त, खोतल्नु त। अनि मैले त उहाँहरूलाई चुनाव यही मैले यही भन्नुपर्ने हुन्छ। म दुईचोटि मन्त्री भएँ, त्यो मन्त्री हुँ म, सायद अरू कोहीले त्यसरी गर्नुभएको छैन होला। दुवैचोटि मन्त्रीमा सरकार मन्त्री परिषदमा जोडिँदाखेरि पनि त्यहाँबाट निस्किँदाखेरि पनि सम्पत्ति सार्वजनिक गरेको छु। छानबिन गर्नुहोस् न, के फरक पर्छ? हरेक वर्ष हामी सम्पत्ति विवरण पार्लियामेन्टमा हुँदाखेरि सरकारलाई दिएका छौँ, त्यही हेर्नुहोस् र अहिलेको करेन्ट ऊ चाहिँ मापन गर्नुहोस्। गल्ती गरेका छन् भने हामीलाई पनि होइन, यो सिङ्गो बोरा आलुमा एउटा दुईवटा कुहिएका आलु मिसिँदाखेरि हामीलाई समेत दुर्गन्धित हुने एउटा बाध्यता भएको छ। त्यसमा
उहाँहरू चाहिँ आफ्नै मान्छेमाथि प्रश्न उठ्दा पनि नछोड्ने, दाग लाग्यो भने सम्पत्ति विवरण अथवा सम्पत्तिको विषयमा प्रश्न उठिसकेपछि गृहमन्त्रीले राजीनामा दिनुभयो, अनुसन्धान भइरहेछ।
अब अनुसन्धान होइन,
विलिङनेस टु do भन्छ नि, काम गर्ने तत्परता चाहिँ यो सरकारमा देखियो होइन त,
त्यो हेरौँ, त्यो सुनपानी छर्किनको निम्ति हो कि गर्नको निम्ति हो थाहा छैन। उहाँहरूले अस्ति बहुमतबाट प्रतिनिधि सभा नेवाले कस्तो पारित गर्नुभयो भने त तपाईँले थाहै पाइसक्नुभयो होला। सङ्गठित अपराधमा जोडिए पनि, भ्रष्टाचारमा जोडिए पनि, अरू जतिसुकै गम्भीर फौजदारी कसुरमा जोडिए पनि सांसद पदबाट निलम्बन नहुने, यो पनि एकदम के अरे तपाईँले के टु do भन्नुभयो अरे, willingness to do, त्यो पनि त्यो विलिङनेस टु do नै होला, देखिएकै छ त।
Willingness to do,
मन्त्रीजीहरू मन्त्री हुनुभन्दा अगाडि म त एकदमै बालुवा चाल्थेँ, उताबाट एउटा ट्र्याक्टर आउँदाखेरि मलाई बालुवाको त्यो एउटा बोरा कसैले लिइदिए हुन्थ्यो कि भनेर हामी ट्र्याक्टरवालासँग हात जोड्न जान्थ्यौँ भन्नुभयो भने सम्पत्ति विवरण आउँदा त 19 तोला सुन छ, 17 तोला सुन छ। यही अवधिलाई होइन उहाँहरूले पुरै भर्त्सना गरेको कि देश बस्न लायक भएन, पुराना पार्टीहरूले बस्न लायक भएनन् भनेर लोकतन्त्रलाई बदनाम गर्दा गर्दा उदाएको पार्टीका साथीहरू त 27 वर्षको, 28 वर्षको, 29 वर्षको साथीसँग 40 करोडको सम्पत्ति छ। त्यति खतम भएर रहेछ नि त देश, जहाँ 28 वर्षको साथीले 40 करोडको सम्पत्ति आर्जन गर्न सक्ने गरी।
पारदर्शिता हेर्नुहोस् न, लोकतन्त्रमा
कस्तो गजब पारदर्शिता है। त्यही लोकतन्त्र जहाँ जसलाई उहाँहरूले चाहिँ बदनाम गर्दै यो नेपाल बस्न लायक भएन भनेर भन्नुभयो, त्यही बस्न लायक नभएको सिस्टमबाट उहाँहरू त जन्मिँदै हाम्रो पशुपति शमशेरज्यूलाई नाति जर्नेल भनेर भनिन्छ होइन, त्यस्तै जन्मिँदै करोडपति, जन्मिँदै अरबपति।
जे छ त्यही प्रश्न देखाउने, विगतमा जस्तो सम्पत्ति लुकाएर सार्वजनिक नगर्ने। सम्पत्ति छानबिनको लागि सघाउँछौँ भन्दै गर्दाखेरि अध्यक्ष केपी शर्मा ओलीले त आज भन्नुभयो म आयोगलाई मान्दिनँ, म किन चाहिँ सम्पत्ति देखाउने?
अब त्यसमा मैले त्यहाँ नजिकै हुनुहुन्थ्यो महासचिव, मैले भनेको छु यसबारेमा एउटा एकीकृत धारणा बनाउन राम्रो हुन्छ। हामीले मात्रै होइन, यदि साँच्चै नै हामीले यो सरकारले गरेको पूर्वाग्रह र अथवा संविधान सम्मत निर्णय होइन, यो पूर्वाग्रही र संविधानभन्दा बाहिरको निर्णय हो भन्ने मान्ने हो भने सकेसम्म सबै दलहरूले अरू दलहरूले पनि एउटा साझा धारणा बनाएर जानु राम्रो हुन्छ। कसैले दिने कसैले नदिने गर्ने कुरा चाहिँ त्यति राम्रो हुन्न। पार्टीले यसबारेमा धारणा बनाओस् भन्ने मेरो चाहना छ।
अध्यक्ष केपी शर्मा ओलीकै अभिव्यक्तिप्रति पनि तपाईँको असन्तुष्टि छ।
होइन, त्यसमा एउटा धारणा उहाँले अब त्यो बोल्नुभन्दा अगाडि मेरो सुझाव यही हुन्थ्यो कि होइन, अस्ति सचिवालय होइन, यो त पर्सनलको कुरा भएन नि, उहाँको सम्पत्ति छैन, उहाँले पहिल्यै घर हुँदाखेरि पनि त्यो घर राज्यका नाममा, किनभने उहाँहरूको शेषपछि स्वतः राज्यको हुने गरी प्रतिष्ठानको नाममा ह्यान्डओभर भइसकेकै थियो।
उहाँले त भन्नुभयो मैले के सम्पत्ति लगेर देखाउने, खरानी हेरे भइहाल्यो।
उहाँको कुरा ठिक हो, त्यो उहाँले त के सम्पत्ति बुझाउनु र। तर प्रश्न चाहिँ के हो भन्दाखेरि यदि त्यो आयोग वैध होइन, त्यो आयोग पनि होइन, समिति बनाएको छ क्या सायद त्यो संविधान सम्मत पनि देखिँदैन, त्यो बनाएको छैन र त्यसलाई हामीले रेकग्निसन गर्दैनौँ भने पार्टीले संस्थागत निर्णय गर्नु राम्रो हुन्छ नि त।
प्रदीप ज्ञवालीजी, अब लागौँ एमालेतर्फ।
हजुर,
नेकपा एमालेको पुनर्गठन यात्रा कहाँ पुग्यो?
अहिले अस्तिको सचिवालय बैठकले एउटा कार्यदल बनाएको छ। त्यो कार्यदललाई दुईटा टिओआर दिएको छ, मैले हेरेको। एउटा यो निर्वाचनको समग्र समीक्षा र दोस्रो यो समीक्षाको निष्कर्षमाथि आधारित भएर अब पार्टीलाई कसरी अगाडि बढाउने त्यो पुनर्गठनको मार्गचित्र। अहिले पुनर्गठनको बहस कस्तो भएको छ भन्दाखेरि चाहिँ मानौ ठ्याक्क एकजना व्यक्तिको ठाउँमा अर्को व्यक्तिलाई टपक्क राखिदिएपछि, गणेश स्थापना गरे जस्तो गरिसकेपछि साराका सारा समस्या समाधान हुन्छ जस्तो यो बहस नै अलिकति बढालिएको छ। मेरो बुझाइ के हो भने हामीले इतिहासमै गम्भीरतम धक्का खाएका छौँ। यस्तो धक्का हो जसलाई सामान्यकरण गर्ने मिल्दैन, गर्नु हुँदैन। यो स्थितिभित्र हामीले समग्र कुराको समीक्षा गर्नु जरुरी हुन्छ। कहीँ हाम्रा नीतिहरूमा त्रुटि रह्यो कि, सबै नीति होइन, हाम्रो समग्र ओरिएन्टेसन ठिक छ, तर हामीले बिचमा लिएका कतिपय नीतिहरू, हाम्रा सङ्गठनहरू किन कामयाबी भएनन् त, किन उनीहरूले त्यहाँको जनमतलाई होल्ड गर्न सकेनन्? हाम्रा पार्टी सदस्यहरू नै कतिपय ठाउँ कतिपय जिल्लामा पार्टी सदस्यभन्दा थोरै मत आयो, 52-53 हजार पार्टी सदस्य, 32-33 हजार समानुपातिक मत आयो भन्दाखेरि हामीले पार्टी सदस्य दिने कुरामै पो त्रुटि गऱ्यौँ कि, जनसङ्गठनहरू जसलाई त्यो समुदायको भोइस बोल्नको निम्ति भनेर बनाइएको थियो तिनीहरू किन चलेनन् अथवा किन चल्ने? त्यसपछि हाम्रा शैलीहरू कहाँ कहाँ समस्या रहे, यसको कम्प्रिहेन्सिभ समीक्षा हो पुनर्गठनको पहिलो जग भनेको। व्यक्तिको रिप्लेसमेन्ट मात्रै पुनर्गठन हो भन्ने मलाई लाग्दैन। त्यसो गर्दा अध्यक्ष केपी
अध्यक्ष केपी शर्मा ओलीको विकल्प मात्रै खोज्ने भन्ने होइन।
होइन, त्यसभित्र ल अध्यक्षले सबभन्दा धेरै गल्ती गर्नुभएको छ भन्ने मान्ने हो भने अरू उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, सचिवहरू, म हिजोको उपमहासचिव, हामी पूर्ण रूपले दोषमुक्त, हामी सबै एकदमै दुधले नुहाएका चोखा, अनि सबै सबै दोष एकजना व्यक्तिको अध्यक्षको मात्रै भन्ने त हुँदैन होला। सङ्कटको बेलामा त्यो कलेक्टिभ जवाफदेहीको पनि कुरा हुन्छ होला र कलेक्टिभ जिम्मेवारीको कुरा पनि हुन्छ होला। त्यसो हुँदा पहिला हामी यो समग्र समीक्षा गर्छौँ, किन यस्तो भयो, यसमा केही बाह्य आयामहरू अघि तपाईँले भने जस्तो भ्रान्ति कुराहरू पनि छन्, तर त्यति मात्रै छैनन्। हाम्रा आफ्ना आन्तरिक कमजोरी गम्भीर रहेकै हुन् र यसचोटि जनताले हाम्रो अपिललाई विश्वास नगरेकै हो। के कारणले त्यस्तो जनमत बन्यो बेग्लै कुरा होला। त्यो जनमत
अध्यक्ष केपी शर्मा ओलीको चाहिँ विकल्प खोज्ने भन्ने निष्कर्षमै पुग्नु भएको हो।
होइन अहिले त्यहाँ नपुगौँ न। मैले के भन्यो भने पहिला समीक्षा हुन दिउँ, समीक्षाले के देखाउँछ। पहिले तपाईँले प्रश्न सोध्नुभयो के औषधि खाउँ डाक्टर साहब, म भन्दैछु पहिला तपाईँको ब्लड टेस्ट गरौँ, पहिला तपाईँको अल्ट्रासाउन्ड गरौँ, पऱ्यो भने तपाईँको एमआरआई अथवा सिटी स्क्यान गरौँ। त्यति गरिसकेपछि तपाईँको शरीरमा के के रोग लागेको छ त्यस आधारमा औषधि खोजौँला नि त, अपरेसनै गर्नु पर्यो।
तर अहिले त भेन्टिलेटरमै पुगिसक्यो होइन र नेकपा एमाले, आइसियुमा मात्रै होइन।
छैन, तर गम्भीर धक्का खाएको छ। यो एकदमै हो, बिम्ब जे प्रयोग गर्नुहोस्, गम्भीर धक्का खाएको छ। यो धक्का हामीले अपेक्षा गरेका थिएनौँ र यो धक्का यद्यपि नेकपा एमाले मात्रै धक्का खाएको छैन,
यसको लागि त आकस्मिक कक्षमा लगेर उपचार गरेर हुँदैन होला।
समग्र लोकतान्त्रिक शक्तिहरू, तपाईँले यदि यो समस्यालाई चाहिँ एमालेको त्यसभित्र पनि केपी ओली या उहाँको टिमको मात्रै समस्या बुझ्नुभयो भने गलत हुन्छ। समग्र लोकतन्त्र नै मूर्छित अवस्थामा छ आजको दिनमा, किनभने हामीले प्रयोग गरे विभिन्न प्रयोगहरू भए नि त। गगन थापाले विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्नुभयो, राम्रो रिजल्ट आएन। प्रचण्डले माओवादी त्यागै छोड्नुभयो, भारी बिसाउनुभयो, ससाना भाराभुरा पार्टीहरूलाई जम्मा गरेर 22वटा पार्टी मिलाएँ भन्नुभयो, परिणाम आएन। कहिल्यै सत्ताले बिग्रे पार्टीहरू भन्ने हो भने बिजोक्से दाई त कहिल्यै सत्तामा आउनुहुन्थेन, उहाँहरूले पनि धक्का खानुभयो। जनमोर्चा सधैँभरि यी सबै कुराको विपक्षमा थियो, उहाँहरूले धक्का खानुभयो। भनेपछि यो धक्का र यो निर्वाचन परिणाम अलि फराकिलो र बहुआयामिक छ। यसलाई त्यस रूपमा बुझ्नुपर्छ। तर अब हामीले त आफ्नो पार्टीको कुरा गर्ने हो, त्यसो हुँदा पहिले हामी यी समग्र कुराको समीक्षा गर्छौँ। त्यसो गर्दा अध्यक्ष, उपाध्यक्षहरू, महासचिव, म अहिले पदाधिकारी नरहेको व्यक्ति पनि म दोषी छु भने जो दोषी देखिन्छौँ, हाम्रो गल्ती छ भन्ने भयो भने हामीले तदनुरूप नै हामीले चाहिँ के भन्दाखेरि कमिटीले जे फैसला गर्छ हामी गर्छौँ। त्यस कारणले तयार हुनुपर्छ।
जिम्मेवारीबाट हट्न पनि तयार।
त्यसो भएर यो
अध्यक्ष केपी शर्मा ओलीले नि मार्ग प्रशस्त गर्नुहुन्छ त? सिधा भन्दाखेरि
कार्यदललाई काम गर्न दिनुहोस्, कार्यदलले निष्कर्ष निकालोस्। त्यसपछि
कार्यदलको नेतृत्व लिनैलाई मान्छेहरूले आनाकानी गरे, फेरि तयार भएनन्।
होइन, त्यो चाहिँ मलाई थाहा छैन, किन म अहिले सचिवालय पदाधिकारी नभएको हुनाले सचिवालयमा छैन।
पुनर्गठनको कुरा उठ्यो अनि नेतृत्व लिने बेलामा भागाभाग नेता।
त्यसको जवाब सम्बन्धित व्यक्तिहरूले नै दिनुहोला, म त्यता जान चाहिनँ। म अलि फराकिलो ढङ्गले नै हेर्छु है। अहिले विषयलाई एकदमै सरलीकृत गरेर केपीलाई राख्ने कि नराख्ने कि जस्तो ढङ्गले भइरहेको बहसभन्दा
अनि केपी शर्मा ओली पछि अध्यक्ष को त, नेतृत्व को त?
यी प्रश्नहरू पनि आउला नि। यदि हामीले समीक्षापछि ल नेतृत्व परिवर्तन गर्ने भन्ने निष्कर्ष निकाल्यौँ भने एकछिनको निम्ति मानिलियौँ भने त्यसपछि कुन विधिबाट, किनभने अस्ति भर्खर महाधिवेशन भएको छ, फेरि अर्को महाधिवेशन गर्छौँ कि महाधिवेशन प्रतिनिधि परिषद गर्छौँ कि केन्द्रीय कमिटी गर्छौँ, यी सबै प्रश्नको जवाफ हामीले कार्यदलबाट खोजिरहेका छौँ।
विष्णुप्रसाद पौडेल कि शङ्कर पोखरेल कि?
कार्यदलले निष्कर्ष निकालोस्। तर त्योभन्दा अगाडि यो एउटा भनाइ छ ऋषिजी, म अन्तिम भनाइ नै होला, तपाईँले घडी हेरिरहनु भएको छ। कसैले भनेको छ, बडो राम्रो भनेको छ, बुद्धिमान मान्छेहरू विचारको कुरा गर्छन्, बहस गर्छन्, औसत मान्छेहरू घटनाका लागि घटनाको विश्लेषण गर्छन् र बेलो ध्यान औसत मान्छेहरू चाहिँ व्यक्तिमा केन्द्रित भएर कुरा गर्छन् भन्छन्। त्यस कारणले हामीले अलिकति विचार, अलिकति राजनीतिको ब्रोडर फ्रेमभित्र यो भदौ 23 यसका घटना, निर्वाचन, त्यस पछाडिको वर्तमान सरकारले चाल्दै गरेका कदमहरूको ब्रोडर फ्रेमभित्र पार्टीहरू, पार्टीको संरचना, पुनर्संरचना, पुनर्गठन हेर्नुभयो भने हामी निष्कर्षमा पुग्छौँ। टक्कै यी सबै कुरा केही पनि होइनन्, एकजना व्यक्ति राख्ने कि फाल्ने भन्ने ढङ्गले गरियो भने कहीँ पुगिन्छ जस्तो लाग्दैन।
तपाईँहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको सदस्यता नै नवीकरण गर्नुभएको थिएन। अहिले चाहिँ एकाएक त्यस्तो के आइलाग्यो र आकाशै खस्ने, धरती नै फाट्ने स्थिति आइपार्यो।
अब मैले
अनि अहिले उदार भएर उहाँको सदस्यता नवीकरण गर्ने हुनुभयो।
दुःखका साथ भन्नुपर्छ, यो इस्यु एउटा यस्तो इस्यु भयो नेकपा एमालेको इतिहासमा। पछि इतिहास लेख्दा यो पाना नमिठो नै पाना हुनेछ। एकदमै धेरै हामीले गिजो लियौँ, गिजो लियो, यसका निम्ति को को जिम्मेवार भइयो त्यो बेग्लै कुरा हो। मलाई प्लेनली भन्नुहुन्छ भने आजका मितिमा आज पनि म पार्टीले गरेको निर्णयलाई हार्दिकतापूर्वक स्वीकार गर्छु। सम्माननीय विद्यादेवी भण्डारीप्रति मेरो ठुलो रेस्पेक्ट पनि छ। तर म मेरो मान्यताको कुरा गर्नुहुन्छ पर्सनली, अझै अहिले पनि भने राष्ट्राध्यक्ष भइसकेको मान्छे, देशको राष्ट्रिय एकताको प्रतीक अथवा प्रवर्धक, नेपाली सेनाको प्रवादीपति, त्योभन्दा माथि जाने ठाउँ छैन। एक्चुअल्ली एकचोटि सिँगै देशको प्रतिनिधित्व गरिसकेपछि जो कोही होस् पार्टी राजनीतिमा फर्किन उचित हुँदैन भन्ने मान्यतामा म स्टिल आज पनि छु। तर पार्टीले निर्णय गर्यो, त्यो निर्णयलाई म हार्दिकतापूर्वक स्वीकार गर्छु। यो डिस्क्लेमर राखेर म तपाईँलाई के भन्छु भनेदेखि यसको एउटा प्राविधिक पाटो पनि छ। नेपालको संविधानले के भन्छ भन्दाखेरि चाहिँ सम्भवतः 46 होला, राष्ट्रपति पदमा जानु गइसकेपछि अथवा जानु पूर्व जेसुकै भनौँ, निर्वाचित, मनोनित या नियुक्त हुने जुनसुकै पदबाट पनि ऊ मुक्त हुनुपर्छ। अर्थात् नेपालको संविधानले राष्ट्राध्यक्षलाई यस्तो परिकल्पना गरेको छ कि ऊ above the party, above the ideology, above the एउटा फ्र्याक्सन, एउटा साँच्चै नै त्यो देशको राष्ट्रिय एकताको प्रतीक प्रवर्तक होस् भन्ने उसले परिकल्पना गरेको छ। त्यसो हुँदा 2072 साल असोजको अन्तिमतिर होला, सामान्य प्रवेश सायद कार्तिक लागेको थियो कि मलाई डेट किन याद भएन, त्यसदेखि चाहिँ 2081सम्म चाहिँ उहाँ 80सम्म चाहिँ उहाँ राष्ट्रपति पदमा रहनुभयो। त्यो अवधिमा चाहिँ उहाँ पार्टी सदस्य होइन, हुन मिल्दैन।
यस सन्दर्भमा तपाईँले अब पार्टीमा विमति जनाउनुहुन्छ?
होइन,
आज अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ, उहाँले आवेदन दिनुभयो, त्यही भएर सदस्यता नवीकरण भयो।
सुन्नु न, मैले पब्लिकले नै भनिसकेँ नि त, तपाईँलाई नै भनिसकेपछि मैले थप केही भन्नु परेन। त अहिले गरेको पार्टीले गरेको निर्णय के हो भने त्यो अवधिमा यो नवीकरणभन्दा टेक्निकल्ली के हुन्छ भने तपाईँ सदस्य भइरहनु भयो भने पो तपाईँको रिन्युअल हुने हो, नवीकरण हुने हो। त्यो बिचमा त उहाँ नहुनुभएको त सत्य हो। त्यसले उहाँ 2037 सालमा पार्टी सदस्य हुनुहुन्थ्यो, त्यो 37देखि 72सम्म पार्टी सदस्य रहनुभयो। पार्टीको निर्णयका आधारमा उहाँको करिब 7 वर्ष 8 वर्ष सदस्यता रहेन। त्यसपछि फेरि उहाँ सदस्य रहनुभयो भन्ने ढङ्गले पार्टीले निर्णय गर्यो। तर यो विषय पहिले पनि यति सजिलै टुङ्ग्याउन सकिन्थ्यो होला, जुन ढङ्गले यो एकदम गिजोलियो, मलाई चाहिँ नेकपा एमालेको इतिहासको एउटा नमिठो अध्याय जस्तो लाग्छ यो गिजोलिएको कुरालाई।
सिधा भन्दाखेरि अहिले चाहिँ उहाँलाई एमालेमा कमब्याक गराएर नेकपा एकता गर्ने, नेपालका सबै कम्युनिस्टहरू एउटै ढुङ्गामा सैर हुने, जेट विमानमा फेरि हुइकिने।
म यति भन्छु, म यति भन्छु, अहिले वामपन्थी एकता भन्नुहोस्, कम्युनिस्ट एकता भन्नुहोस्, त्यसको तत्काल कुनै सम्भावना पनि छैन। अहिले त्यो तत्काल त्यस्तो वातावरण पनि छैन। पहिले त हामी आफू सम्हाल्यौँ न बाबा, आफू तङ्ग्र्यौँ। तपाईँले भने कि मान्ने हो भने आइसियुबाट बाहिर आउँ, होइन? मैले भनेको भन्यो भने यो धक्काबाट माथि उठौँ। पहिला आफू बलियो हुनुहोस्, दुईवटा खुट्टाले टेक्ने गरेर अनि बिस्तारै बिस्तारै पाइला चाल्न सक्ने हुनुभएपछि मात्रै को कोलाई जोड्दै जाने भन्ने कुरा त्यो भविष्यको कुरा होला। तर आज यो कुनै सम्भावनाको विषय होइन। अहिले हामी त्यो विषयलाई एजेन्डा नै बनाएका छैनौँ।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार। लामो
धेरै लामो।
कोइलाको।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.